ऊ हुँदैन थियो।
जे होस् त्यो बिहिबार बेलुका गरे भए आइतबार टोपी दियोस् हुन्थ्यो, आजै भयो।
धन्न ब्रोकरलाई रिसाएको थिएँ, कोल्याटरल हालिदिनुहोस् भन्दै पछि त इनपुट भयो, म खुसी भएँ।
आफूले उधारो त तिरेन अविनाश भाइ।
कहिलेकाहीँ त राम्रो हुन्छ क्या त्यो। हजुर।
मैले उधारो त उधारो तिर्न पर्ने तिरिनँ।
टेन्सन नगर्नुहोस् अङ्कल। के कति टोपी, कति लाखको टोपी लगाइयो अरे अङ्कल? मेरो अङ्कल
म त 2-2.5 लाखको टोपी लगाएको छु।
4-5 लाखको टोपी लाग्न सफल दा अङ्कल मेरो साइडमा आउनुभएको छ होइन। ए केटो, अब त सिधै 3200 क्रस हो, मलाई खबर आइसक्यो, लिइहाल यहीँ हो केटी, तैँले जान्दैनस् भन्नु थियो मलाई।
लाटो। एकचोटि मैले हेर्नुहोस्, एकचोटि हतार हतार पोर्टफोलियो हेर्न पर्यो भनेर हेरेको थिएँ हेर्नुहोस् होइन, कति अङ्कले पोर्टफोलियो बढ्छ भनेर हेरेको होइन।
धीरज करो, धीरज रहो, धीरज करो, धीरज रहो,
हजुर।
अहिले त्यो बेला चाहिँ झन्डै 5%ले पोर्टफोलियो बढाएर रहेछ, अनि अहिले हेर्दा चाहिँ -1% पोर्टफोलियो जति छ होला।
अनि 6% भने ठिकै मिल्यो त आज।
कुनै स्टक चाहिँ 7-8% नै बढ्ने भएका रहेछन् क्या त्यो बेलामा।
धीरज रहो, धीरज करो, सब कुछ ठिक हो जाएगा।
हो बसन्त दाजु नमस्कार, के छ दाजु खबर?
ए नमस्कार। आज 6-7 अङ्क घट्दै बढ्दैमा त्यति ठुलो चिन्ता लिनु पर्दैन।
रुक्नु न।
आज वार भएको, वार कसरी भएको भन्ने कुरो कसैले मलाई पर्फेक्ट कारण बताओस् न।
सरले त्यो अनायासै दुःख दिनुहुन्छ।
अब देखिन्छ।
बसन्त सरले भन्नु पर्ला।
अनि बसन्त दाजु बजार माथि जानलाई त अनि यसो किता जम्मा गरेर लाने होला नि त, अब त्यसै लगेर त के फाइदा भयो त?
बोल्नै कुरो त्यही हो कि कुरो के हो भनेपछि आज सुरुमा जुन कम्पनी बढेको थिए पछि घटे होइन, जुन कम्पनी घटेको थिए पछि बढे भनेपछि खेलाडीको कम्पनीहरू चाहिँ मजाले काम गरेको छ। खेलाडीले चाहिँ यदि आज खेलाडीको कम्पनी नबढेर चाहिँ अनखेलाडीको कम्पनी बढ्ने बित्तिकै त सेन्टिमेन्ट प्रब्लम आउँछ भने खेलाडीले वास्तविक कम्पनीमा मजाले सप्लाई दिए कि, तर आफ्नो कम्पनी बढाए। जुन आजै आएको थियो नि, आज तपाईँले एउटा न्युज सुन्नु भएको थियो कि थिएन? तपाईँ बिहान एउटा न्युज आएको थियो, कुनै म नाम त लिने कुनै खेलाडी भयो, उसले चाहिँ मजाले चाहिँ कता कता टोपी लगाइरहेछ, त किन्ने बेलामा आफ्नो बुवाको नाममा चाहिँ नेपाल बैङ्क किनिदिरहेछ। तपाईँहरूले कतिजना न्युज सुन्नुभयो यो पहिला बताउनुहोस्।
मैले सुनेको थिएँ, मैले सुने
हो सुन्नुभएको थियो नि। अनि लास्टमा दिनभरि नेपाल बैङ्क चाहिँ हरियोमा भयो, लास्टमा क्लोज भयो। यस्तो नेपाल बैङ्क होइन कि सबै भएको रातो बैङ्क चाहिँ यताउति हो। कार्यक्रम त्यही हुँदैछ, कार्यक्रम भनेकै त्यही हुँदैछ। यो कसले बुझ्ने, कसले कसलाई बुझाउने, कसले कसलाई सम्झाउने। हाम्रो पुरा फुल मार्केट अहिले ट्रेडरको मार्केट छ। ट्रेडरको मार्केटमा भनेको स्टप लस र प्रफिट बुक भयो, काम सकियो। तर लङ टर्म जसले हेरेको छ त्यो कहाँ गइरहेछ, कहाँबाट कमाएर त्यो पैसा कहाँ डम्प गरिरहेछ, कहाँ हेजिङ गरिरहेछ, त्यो पनि हामीले बुझ्नु पऱ्यो कि पैसा मान्छेले कमाएर कहाँ हेजिङ गर्दैछ, हेजिङ गर्ने स्टकहरू पनि त बुझ्नु पऱ्यो नि, कहाँ हेजिङ हुँदैछ भनेर।
त्यो ब्याङ्कहरू तिनीहरू चाहिँ 28बाट किन्छन् होइन बसन्त दाइ तिनले?
मजाले तपाईँ आज एउटा न्युज सुन्नुभयो, त्यसले प्रुफ हो नि मान्छेले कतै कमाएर पनि पैसा चाहिँ के यसो हुन्छ के ठुलो लगानीकर्तालाई 72 घन्टा, 1 महिना, 4 महिना, 6 महिनामा कमाउनु छैन।
हो हो।
उसलाई त के छ भने सकेको आफ्नो छोरा नातिको लागि चाहिँ जोडेर राखिदिनु पर्छ, त्यो हिसाबले उनीहरूले किन्छन्। तर कहाँ किन्छन् भन्ने कुरो तपाईँ आजको स्क्रिप्टले मजाले बताइरहेको छ, त्यहाँ बुझ्नुपर्छ के मेन कुरो। हेर्नु न, कहाँ कुन कम्पनी बढ्यो, त्यो कम्पनी किन बढ्यो, सुरुमा किन त्यो बढेन र पछि किन बढ्यो र बढ्नुपर्ने कम्पनी किन घट्यो भन्ने कुरो यहाँ आज जबरजस्ती लगभग 100 अङ्क बढेको बजारलाई पनि किन घटाइयो, 5-7 7 अङ्क भए पनि किन घटाइयो, यही हो के कारण।
हाम्रो एकजना विज्ञ हुनुहुन्छ हेर्नुहोस् गौतमजी होइन, गौतमजीले चाहिँ बजार घटाउँछन् हेर्नु होला भन्नुहुन्थ्यो। अब गौतमजी यी राम्रा मान्छे हुन् कि नराम्रा मान्छे हुन्, अब यसको जवाब तपाईँले दिनुपर्छ। हामीलाई कहाँ हुनुहुन्छ आउनुहोस् माथि, नकिनी माथि लाँदैनन् भन्नुभएको थियो गौतमजी, खै गौतमजी नै छैनन् बुढा। ल
खेलाडीले त जबसम्म आफ्नो खातामा सेयर पाउँदैन तबसम्म त माथि ल्याउँदैन कि, त्यो त तपाईँ ढुक्क भएर बस्नु। जुन स्क्रिप्ट होस्, हाइड्रो होस्, बैङ्क होस्, माइक्रो फाइनान्स होस्, जुन स्क्रिप्ट एबिसिडी, जबसम्म उसको हातमा किता पर्दैन उसले माथि उठाउनु के मतलब छ? अर्काको हातमा किता भएर समाजको हातमा किताबहरूले उठाइदिएर कि उसले समाज सेवा गर्न आएको छ? आएको छैन नि। हो, त्यही हो।
मेरो पनि कुरा त्यही हो ठ्याक्कै दाजु, कित्ता जम्मा नपारी कहाँ लान्छ भन्ने यस्तो मौकामा।
कि त किता दिँदै जानु पर्यो अनि उसले लग्छ होइन।
मैले आज बिहान त्यो र धेरै हौसिन भएको थियो हिजोदेखि होइन।
जरुरी।
म चाहिँ आज बिहान, हिजो बेलुका नि बोलिनँ, बिहान पनि खासै बोल्न भ्याएको थिइनँ। अनि धेरै हौसेपछि चाहिँ मैले चाहिँ पोहोर सालको जुन 2 को क्यान्डल देखाइदिएको थिएँ आज बिहान नै मैले धेरैजना के अरे सबैजनालाई। अनि हल्ट बजार बढ्नलाई हल्ट हुनैपर्छ भन्ने छैन, अनि हल्ट नभएर पनि बजार चाहिँ 1000 अङ्क बढ्न सक्छ, जुन 2 क्यान्डल हेर्नुहोस् भनेर मैले बिहानै सबैजनालाई भनिदिएको थिएँ। ठ्याक्कै हुन पनि त्यस्तै भयो, तर रातो हुन्छ जस्तो मलाई पनि लागेको छ आज।
ल धराज सर र हाम्रो सरले यो दिनदाडे रात गर्ने काम हो, यो चाहिँ म चाहिँ विपक्षमा छु है।
रातो।
कसरी
यसरी चाहिँ यो मान्छेसँग कितै छैन, खेलाडीसँग कितै छैन भन्ने चाहिँ यो भ्रम हो।
ल त्यसो भए त जुन 2मा हेर्नुहोस् है, जुन 2मा सर्किट लागिसकेको थियो, ठ्याक्कै एक दुई अङ्क मात्रै बाँकी हुँदाखेरि हेर्नुहोस् त्यो सर्किट लाग्न दिएन नि।
हेर्नुहोस् सिधा कुरा, किता अब मलाई
हेर्नुहोस् हामीले चाहिँ बाई राख्न मिलेन, सेल राख्न मिलेको थियो त्यो दिन।
सबै कुरा सुनियो। ल क्या ल, अब मेरो कुरा सुन्नुहोस्। अब तपाईँसँग खेलाडीसँग किता के भन्छ, के अरे किता होइन पैसै छैन, हेर्नुहोस् कितै किता छ।
हो यो कुरा हुनसक्छ ल, तपाईँले भनेको कुरा नि हुनसक्छ ल, पैसा भएर
ल यति कुरो
तर म मान्दिनँ, म त पैसा छैन छैन भनेर मान्दै मान्दिनँ। त्यो 2000को बेलामा पनि ठ्याक्कै यस्तै अवस्था थियो हेर्नुहोस् है। पछि 1000 अङ्क कसरी बढ्यो त, कहाँबाट आयो पैसा? बजार बढोस् न मात्र,
होइन, त्यो त्यसको लागि त त्यहाँ त राष्ट्र ब्याङ्कले त त्यो
बजारमा एक्स्ट्रा पैसा चाहिँदैन हेर्नुहोस् बिएस सर, बजारमा एक्स्ट्रा पैसा चाहिँदैन।
होइन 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 होइन, बिएस दाइ, बिएस दाइ
तपाईँसँग आज 1 लाख छ हेर्नुहोस् होइन, भोलि 10% बढ्यो भने तपाईँको पर्चेसिङ पावर 1,10,000को हुन्छ क्या।
हो।
होइन क्या, तपाईँसँग
सन्तोष दाईको कुरामा मैले
यही अहिलेकै पैसाले किनबेच गर्दा गर्दै हाम्रो पर्चेसिङ पावर बढ्दै जान्छ हेर्नुहोस्। कित्ता घट्ला आफ्नो ठाउँमा होला, छुट्टै होला होइन, तर यही पैसाले नै बजार बढ्ने हो क्या।
कम्पनीलाई चाहिँ त्यो खोलिदिएको कारणले गर्दाखेरि माथि गएको होला, यति कुरो बुझ्नुहोस्। त्यो बेलामा कम्पनीलाई खोलिदिएको कारणले गर्दाखेरि कम्पनी
यहाँ सुन्नुहोस् दाइ, बिएस दाइ, यहाँ सुन्नुहोस् एउटा कुरा।
हजुर।
पैसा चाहिने भनेको तपाईँ हामी जस्तालाई हो, अपरेटरलाई यो मार्केट चलाउने मान्छेलाई पैसा चाहिँदैन है, तपाईँ यो कुरा मान्नुहोस्। केही समयमा कुनै समयको लागि चाहिन्छ, त्यसपछि चाहिँदैन दाइ पैसा, यो कुरा मान्नुहोस् तपाईँले।
हामीलाई भन्दा गाह्रो तिनीहरूलाई छ प्रफिट भाइ, तिमी हावागुरु नगर,
बिना उनीहरूले खेलाउने हो दाइ।
हामीलाई भन्दा गाह्रो तिनीहरूलाई छ, यति कुरो बुझ। हामीलाई भन्दा
हो दाजुहरू झगडा नगरौँ है, झगडा नगरौँ।
अपरेटरलाई कुनै समयको
हो सही,
लागि एकचोटि देखाउनु पर्ने हो पैसा, त्यसपछि बुलैभरि यिनीहरूलाई पैसा चाहिँदैन, यति कुरा मान्नुहोस्।
यस्ता हावा
झगडा नगरौँ। अपरेटरहरू थिलो थिलो, झगडा नगरौँ,
प्रफिट दाइको कुरा एग्री गर्ने मान्छे म हो है फेरि।
थिलो थिलो परे अपरेटरहरू अब
जोर जोर से बोल के लोगों को स्कीमें बता।
प्रफिट भाइ, पैसा के रुखबाट टिप्ने हो र भाइ?
झगडा नगरौँ, झगडा नगरौँ।
रिसोर्सेस भनेको त जहिले पनि लिमिटेड हो नि, रुखबाट टिप्ने त होइन भाइ।
यो एकजना मान्छे चाहिँ, यो एकजना मान्छे रमेश कुमार भन्ने मान्छे चाहिँ हेर्नुहोस् अलिक पर्सनल भयो जस्तो लाग्यो मलाई होइन। यो मान्छेले कमेन्ट चाहिँ डिलिट गर्यो भने गर्यो, गरेन भने चाहिँ म रिमुभ हानिदिन्छु है मान्छेलाई। मलाई चाहिँ मान्छेहरू पर्सनल भएको फिटिक्कै मन पर्दैन हेर्नुहोस्।
यो कुमार कुमार हो, उहाँलाई बिहा गरिदिएर त्यो कुमारबाट चाहिँ नि अब यो कुमार हटाउनुहोस् है, तपाईँ बिएससी गर्नुहोस्।
यो रमेश कुमार तपाईँलाई धम्की आयो, यो तपाईँ हटाइहाल्नु।
ल अब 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 अपरेटरहरूलाई थर्काउँ के? अपरेटर बजार घटाएकोमा अपरेटरहरूलाई थर्काउँ के यहाँबाट?
रमेश सर, यो तपाईँ यो व्यक्तिवादी नहुनुहोस्, मार्केट कुरा चाहिँ राख्नुहोस्, यो व्यक्तिवादी नहुनुहोस् है।
यो
को भो?
त्यही त
भएन, यो चाहिँ भएन, यो लास्टै यो तल च्याट उहाँलाई फालिदिनुहोस् त सरहरू, उहाँलाई फाल्नुहोस्।
के लेखेको केरा खा भनेर
मैले
उहाँ डिप्रेसनमा हुनुहुन्छ जस्तो छ।
लेख्छ, त्यही मैले खाजा खाइसकेँ।
डिप्रेसनमा भएको मान्छे शान्त बस्नुपर्छ, एकान्तमा बस्नुपर्छ।
अनि धर्का साथी दाइ तपाईँले भनेको बेचे बेला उसले स्टक किने होला, रिस भयो क्या दाइ, हेर्नु नि तपाईँलाई।
त्यही त होला नि।
थाहा छ यो सिप्रोको फेक आइडी हो क्या हो, सिप्रो हो क्या हो? यो सिप्रोले बोल्थ्यो नि सरकार सर, याद छ तपाईँलाई?
सिप्रो त बोल्थ्यो के रे खै।
सिप्रोको फेक आइडिया दाइ, सिप्रोको फेक आइडिया दाइ।
तर यो हाम्रो घुमन्ते
सिप्रोको फेक आइडी नै हुन सक्छ है।
यो दाइ माधव नेपालको छोराको कुरा गरेर हुन्न के?
दाइ यहीँ बसेर पनौती लाएर पनि हो के, बुढा मार्केट बढ्ने कुरा जान्थे के, रुमसुममा आउँथेनन्, यिनलाई थाहा थियो कि यो मार्केट बढाउनन्, यो गफ मात्र हो भनेर हाम्रो
माधव नेपालको यो माधव नेपालको छोराको कुरा गरेर छोडौँ है।
होइन अविनाश भाइ, अविनाश भाइ कुरै बुझेन, तिमी पोलिटिक्सको कुरा गर न।
रोना धोना सुन्नलाई बसेका हुन् के घुमन्ते।
एमाले वालाले गभर्नर नपाएर सेल दिएका हुन्, कुरै बुझ्दैन, त्यो कुरा गर्नु पर्यो।
नै दाइ यस्तो काङ्ग्रेसवालाहरूसित जब 1 अर्ब पैसा पनि रहन्छ के। 79 करोड कारोबार भइसकेको थियो, 3.5% बढेको थियो। जब 40-50 करोड राख्न नसक्ने काङ्ग्रेसी डाँगाहरू 79 करोड थियो, जब त्यहाँ 25 करोड त चाहिएको थियो नि।
तर यो कुरा सिधै परिवर्तन सरलाई भनेको मानिन्छ है यो के अरे अविनाश भाइ, सिधै यो परिवर्तन सरले
नबिल पनि लाइनमा आइसकेको थियो।
यसो के काङ्ग्रेस त त्यसै बदनाम हो के, काङ्ग्रेस क्यापिटलिस्ट होइन के,
यसको जवाफ चाहिन्छ परिवर्तन सरबाट।
यस्तो
भयभरको सबै एमाले हो, न धनाढ्य भनेको सबै एमाले माओवादी हो। काङ्ग्रेसमा कहाँ पैसा छ?
होइन होइन, यस्तो काङ्ग्रेसकाले आफूले पैसा कमाउँदै भाउजूको छोरालाई होटेल होटेल किनाए, आफू रित्ते छन्। मैले कुरो बुझिसकेँ।
ए भने चाहिँ ज्ञानेन्द्र शाहलाई पठायो होला नि त, पारसलाई पठायो होला है।
ल भिडौँ न, गणतन्त्रवादी र राजावादी भिडौँ न।
हाम्रो राज संस्था आउने बित्तिकै त सोल्टी होटेल 10,000 हो कि, पुरै छोडिदिनु। 100 रुपियाँ फेस भ्यालुको।
भिडौँ।
तिमी प्रफिटमा गयो होइन त आज?
म गएँ दाइ, मैले बेची पनि सकेँ, म उम्केँ।
कति साह्रो।
मासु खाने पैसा आयो मलाई पुग्यो।
मलाई चाहिँ नि साग खाने पैसा मात्रै आयो है, मासु खाने आएन।
आएको पैसा आइसकेको पैसा पनि अर्कोमा टोपी लाएर भात बराबर भइसक्यो।
साथीहरू त्यो चाहिँ नि यस्तो भयो, एउटा चाहिँ राम्रै ठाउँमा समात्न सकियो, एउटा चाहिँ अर्कोमा सिफ्ट हुँदाखेरि चिप्लियो। अब ठिक छ, समग्रमा राम्रै थियो। साथीहरू उफ्रिनु भएन, उफ्रिनुहोस् भनेर मोटिभेट गर्दा पनि उफ्रिनु भएन।
होइन, उफ्रेर किनेको छैन, उफ्रेर किनेको छैन, तर ठिक्क ठाउँमा किन्दाखेरि पनि घटाइदियो नि। हिजोको ठाउँमा किन्दाखेरि पनि केही घटाइदियो कि।
हो, तल आएर किन्न पाइयो आज, एकदम माथि बेचेर हिजो पनि तल आयो चाहिँ नि 30 रुपियाँ बेचेर हिजोभन्दा पनि तल किन्न पाइयो आज।
मैले चाहिँ हिजोको एलटिपी भन्दा 1% तल किनेको, अझै कति घटेछ त्यो, अर्को 1% घटे जस्तो छ।
त्यही त।
अनि
अनि के उल्टो भएन?
अझ उधारो तिर्न पर्ने थियो, उधारो पनि तिरिएन हेर्नुहोस् आज।
मैले त धन्नै हिजो खाइहालेँ छु अशोक सर।
बजार चाहिँ नि बढ्छ।
अशोक सर मैले त मासु हिजो धन्नै खाइहालेको छु, नभए त आज
यो भएन।
नत्र भने तपाईँले आज सागपात खुवाउँथ्यो, आज
तपाईँहरूले अब काङ्ग्रेस साफ अभियान गर्नु भएन भने यो देशमा हामीले सेयर बजारबाट पैसा कमाइन्न।
जाउलो जाउलो बनाएर खानु पर्ने।
त्यही भएर यो काङ्ग्रेसहरूलाई साफ गरौँ हामीले। ऊ अब ब्रोकरको फोन आयो, के भन्ने हो यार?
मैले सञ्जय दाईलाई गएर हिजो ल्याइहाल्नु है,
सेल भन्नु न, भोलि सेल हान्छु, भोलि बजार बढ्छ, सेल हान्छु, भोलि सेल गर्छु।
गएर ल सञ्जय जाने हो भने गएर ल्याइहाल्नुहोस्, भोलि के हो के हो भनेको थिएँ मैले सञ्जयलाई।
हजुर
त्यही त हिजै खाइहालेँ मैले मासु, नभए त बिजोग थियो त आज त।
हजुर सर नमस्कार। एकदम ठिक छ नि सर। तपाईँहरूले हामीलाई घाटा पुर्याउन अनि बजार बढाइदिन पर्दैन कि अझै कोल्याट्रल थपिदिन पर्छ? अब मेरो पैसा कि जिरो हुन्छ कि पैसा कमाएर तिर्छु।
भन भन, खुब भन।
तपाईँहरूले खालि लेजर हेर्ने, फोन गर्ने, म पहिलो नम्बरमा पर्छु र लेजरको पहिलो नम्बरमा म पर्छु र लेजर हेर्दै फोन गर्दै गर्नुहुन्छ खालि।
अँ अँ अँ
भेटरान पो हो त भाइ,
अँ अँ
देऊ देऊ देऊ।
भेटरानै तिमी हो त्यहाँको त्यो ब्रोकरको।
यस्तो त आइहाल्यो, कति तपाईँले जति मगाउनुहुन्छ त्यति।
अलिकति उधारो माग फेरि।
भर्खरै म त खाली छु, फाल्टो छु
ए अशोक सर, पहिला विष्णु पौडेल आएको दिन पनि यस्तै भएको थियो होइन मार्केट?
त्यो दिन त ग्रिन भएर अर्को दिन घट्या हो कि?
भोलिपल्ट चाहिँ घट्यो।
सरहरू। यो अगुल्टाले हानेको कुकुर बिजुलदेखि तर्सिन्छ भनेको ठ्याक्कै भयो।
भोलिपल्ट रिभर्सल क्यान्डल राम्रो बनाएको थियो क्या त्यो बेलामा, रिभर्सल क्यान्डल बनाएको छ।
ब्रोकरको फोन आएको पैसा माग्नलाई होला भनेको त होइन, काम परेर रहेछ त्यही, त्यो भएन। म डराएँ, म डराउन्न, म अझै कोल्याट्रल थप्छु।
डराउनु पर्दैन क्या अविनाश भाइ, डराउनु पर्दैन।
अब त
तपाईँलाई फोन हामीले पैसा मागेकै छैनौँ, तपाईँ यार के हो काम गर्ने होइन र भनेर अनि बल्ल फोन आउँछ हेर्नुहोस्।
मान्छे तिमी
त्यसपछि अब
ए ल भइगयो नि त।
राम्रै छौ, अब फिल्म खेल्न जाऊ है, मान्छे राम्रै छ, फिल्म खेल बरु।
होइन दाइ, पैसो त कमाइन्छ, पैसो त सेयर मार्केटबाट दह्रो छापिन्छ, यति कुरा म ढुक्क छु।
यहाँ
हेर्नु तपाईँहरूको बुढाहरू यो पालो सकेपछि यो कातर बुढाहरू खालि 200 पोइन्ट बढ्न नपाउँदै करेक्सन खोज्ने बुढाहरू यो मार्केटबाट जबसम्म सकिन्नन् तबसम्म हामीलाई गाह्रो हो।
200 होइन क्या अविनाश भाइ, 10% बढेको छैन। आज मान्छे त्यो सर्किट लाग्छ भन्ने मान्छे बेच्न आत्तिएर बसेको थियो बिहान।
बडो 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 करेक्सन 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 भन्ने
आज सर्किट लाग्छ भन्ने बेच्न बसिरहेको थियो।
त्यही त किन्न पाउँदैन भनेर भनिरहेको मान्छेलाई ल लुप्पा भनेर अनि खुवाइदियो, धेरै सेल दियो।
अनि अविनाश भाइ आफ्नै ठाउँको क्षेत्रको राजन गुरुलाई, आफ्नै ठाउँको राजन गुरुलाई यसरी नपेलन न यार।
होइन। यो राजन दाई त अब उहाँ त लिजेन्डै हो, उहाँलाई मैले अब टिप्पणी गर्न सक्ने अधिकार पनि राख्दिनँ हेर्नु दाई होइन। अब के गर्ने, अनि फेरि एमाले हुन् के अरे, एमाले भएर पनि यिनले घटाए के यिनी दाई। हाम्रो राजन दाई पनि प्योर कट्टर एमाले हेर्नुहोस्, त्यही भएर नि खुसी हुनुहुन्छ। राजन दाईको घरमा आज पार्टी छ।
अब राजाबहादुर हो भनेर
यो डेढ महिनाको बजारमा,
होइन, मैले त राजसंस्था आउन पर्यो, सोल्टी होटेल 10,000मा बेच्ने भन्ने हो त, 100 उसको बुक भ्यालुको।
यो डेढ महिनाको बजारमा हप्ते टेढे र घन्टे मित्रहरू चाहिँ सखाप भइसकेका छन्। नपताए प्रकाश दाइलाई हेर्नु।
यहाँ मिली सेकेन्डवाला सन्जु दाईलाई चाहिँ के भन्ने नि?
प्रकाश दाइले केही समय उताबाट एलआइसिएन 1300देखि 950 900सम्म किनेको किने गर्दा एलआइसिएनमा फिनिस, एचआइडिसिएल किनेर 5 दिन होल्ड गर्न नसकेर घाटामा स्टप लस, अनि गएर तपाईँको यतापट्टि आएर जुन अस्ति भर्खरै फेरि राधीमा पनि तपाईँको फिनिस।
नेगेटिभ सर्किट हानिसक्यो नि।
150% बढेको रातिमा
होइन,
सन्तोष दाई,
माथि गएर
प्रफिट दाइ कुरो के हो भन्दा एलआइसी सेलआइसी एचआइडिसिएल चाहिँ झ्याम झ्याम 10,000 20,000 किन्नुभयो, चिलिम फर्किनु भयो,
यस्ता खडगडेका कुरा सुनेर अनि हामी उँभो लागिन्छ अविनाश भाइ, यस्ता खडगडेका कुरा सुन्ने हामीले।
लागिन्न। यस्तो अझै प्रफिट दाइ एलआइसी र एचआइडिसिएल 10-10 हजार 15-15 हजार किता किन्नु, चिलिम फर्काएर स्टप लस गर्नु। राधी त झुकेर 1000 किता बाई भएको, त्यसमा नाफा खाएको सुनाउँदै हिँड्नु। प्रकाश दाइ माथि आउनुहोस्, तपाईँको पोल खुल्लो।
जिबिएल छुयो, जिबिएल फिनिस। बुढा त अलच्छी नै हुने यार।
जिबिएल हो नि त दाइले त, जिबिएल त कहिल्यै नउठ्ने तरिकाले फिनिस बनाइदिनु यार। थेट।
भोलि चाहिँ नि के किन्ने हो त सरहरू? भोलि के किन्दा चाहिँ नि ठिक होला सर?
त्यो प्रकाश दाइले त बेचेपछि त्यो कम्पनी बाँकी रहँदैन क्या। प्रकाश दाइले त्यो फन्डा आउँछ भनेर किन्नुहुन्छ जहिले पनि, त्यो आउने बित्तिकै दाइले बेचिहाल्ने हो, घाटा नाफा जहाँसुकै होस् होइन। अनि त्यसको फन्डा सकेपछि त्यसको मूल्य त्यहाँ टिक्न सक्दैन हेर्नुहोस् होइन। प्रकाश दाइले चाहिँ बेचेका कम्पनी, ल मैले फिनिस गरेको भनेको कम्पनी हेर्नुहोस् त, सम्झिनुहोस् त, पहिला 3-4 वर्षदेखि अगाडिका उठ्नै सकेको छैन त्यो कम्पनीहरू।
आज पनि 2650को इन्डेक्समा तपाईँको चाहिँ एचआइडिसिएल दाइले बेचेको भन्दा माथि छ प्राइस।
खुसी लाग्छ क्या मलाई फेरि यत्रो बिसौँ वर्ष होइन, बिसौँ
भोलि चाहिँ नि के किन्ने भन्नुहोस्? भोलि चाहिँ नि पहिलो आवरमै के किन्ने?
वर्ष बजारमा बसेको दाइहरूले स्टप लस हानेको घाटा खाएको देख्दा लास्टै खुसी लाग्छ कि मलाई।
जुन जुन घटेछ त्यही किन्ने, जुन जुन घटेछ त्यो किन्ने, घटेको लिस्टमा जानुहोस्, जुन जुन घटेछ त्यो किन्नुहोस्।
भोलि त फर्स्ट आवरमा किन्नेले जित्ने हो भोलि चाहिँ नि होइन, त्यो हिसाबले पनि।
मलाई लाग्यो है, मलाई लाग्यो आज घट्नु
भोलि त डेढ फर्स्ट होइन,
अब
आज अशोक दाई
ए 1.5 आवर बढ्ने हो, त्यसपछि घट्ने।
हजुर।
एमाले र घन्टीवालाले ठेले हुन्न अहिले पैसा ती सबै एमालेवालाहरू छ। यो बढ्ने गभर्नरलाई नराम्रो देखाउनको लागि घटायो नि तपाईँको बजेटको वरपर यति यति एमालेकै मान्छेले बढाउँछन्। ल त्यही हो मेरो बुझाइ।
हेर्नुहोस्, भोलि चाहिँ रिस्क लिइन्छ हेर्नुहोस् है। अस्ति किनेको चाहिँ कहिले आज बेलुका कि भोलि बेलुका आउँछ, हिजो किनेको पनि छ, हिजो किनेको चाहिँ अझै घाटामा गाह्रो। भोलि कि पर्सि कहिले आउने हो त्यो?
सेटलमेन्ट डे हो है भोलि,
अब भोलि एकलट अझै रिस्क लिने हो,
सेटलमेन्ट डे।
अनि भएन भने चाहिँ हिजोको पक्लक पक्लक पारेर हिसाब मिलाइहालिन्छ। सन्डे बढ्यो भने बढिहाल्यो, भोलि चाहिँ रिस्क लिने हेर्नुहोस् एकलट।
तर भोलि बिहान फर्स्ट आवरमा किन्नेले चाहिँ जित्छ है सरहरू, यो चाहिँ तपाईँहरूलाई म अहिले भन्नु
यो चाहिँ रङ हो है, बिच आवरमा किन्नेले जित्छ है। फर्स्ट our
होइन,
होइन,
बढ्ने हो, पछि 2 घन्टा
फर्स्टमै।
भोलि चाहिँ आजको क्यान्डल भन्दा हेर्नुहोस् भोलि तल आएको बेलामा किन्ने हो।
घट्ने हो, लास्टको एक घन्टा बढ्ने हो फेरि।
त्यो फर्स्ट our र सेकेन्ड our भन्ने कुरा छैन। भोलि चाहिँ अब आफूले हेरेको स्टकहरू चाहिँ अब नेप्से बढे पनि तल्लो मूल्यमा पाउन सकिन्छ नि त।
धर्का सरको स्टप लस चाहिँ नखाने है।
मेरो स्टप लस खाने तपाईँले? सन्डे पर्खिनु, सन्डे, त्यसको लागि सन्डे हो। किन हिजो किनेको चाहिँ कहिले कहिले आउँछ?
आफ्नो सेयर खाएर नपुगेर धर्का शास्त्रीजीको स्टप लस खानु पर्यो।
अनि बिएस सर साङ्ग्रिला त अझै माथि जान्छ क्या हो? यो त फुस्कियो क्या हो मेरो हातबाट?
होइन, एमएल बिएल बढ्छ भनेको साङ्ग्रिला पो बढ्न थाल्यो भए मलाई त लास्टै झ्याउ भयो नि त।
मैले एक हप्ताबाट नाम लिएको हो, अहिले त नाम अब आफ्नो हिसाबले लिने, अब तर यात्रा चाहिँ माथि नै छ है।
अघि माथि
ल हेर्नुहोस् आज
एकचोटि 20-30 रुपियाँ घटाएर माथि बनाउनु न।
उता।
होइन, आज बजार घटे तापनि हेर्नुहोस् है, यो एससिडिबिएल जस्ता स्टकहरू त मार्केटमा रहेछ नि त।
उम्,
ल अनि यस्तो राम्रो भोल्युम सहित हेर्नुहोस् है, ठ्याक्कै यो 420को चाहिँ ठाउँलाई चाहिँ ब्रेकआउट गर्यो, यो लामो साइडवेज कति भनेपछि
हो हो हो
ए सबै कुरा तपाईँले पत्ता लगाउने भएर त्यो बढ्ने नै
झन्डै 2 महिना जतिको।
हो।
ठ्याक्कै थाहा पाउने त यहाँ भएको सबै अरबपति हुन्थ्यो हो। कहिले कुन वर्ष कहिले कुन वर्ष यहाँ अरबपति हुन्थ्यो यहाँ।
होइन, गरिमालाई पनि सम्मान गर्नुपर्छ अब।
के यहाँ छ नि, यहाँ बोलिरहेका दुईजना मान्छेसँग एससिडिबिएल छ भन्ने कुरो थाहा पाउनु भएन सरले?
हिजो
एसआइडिबिएल हिजो मेरो सुई सुई खाँदाखेरि मलाई त शङ्का लागेको थियो, बेचिसकेपछि।
आज चाहिँ
मैले हिजो मात्रै भने होइन एसडिबिएल,
मसँग त छैन हेर्नुहोस्,
5 मिनटमै राख्ने भएको लग्दैछ हेर्नुहोस्।
मैले त पक्ला पारिसकेँ हेर्नुहोस्, मसँग छैन।
41मा।
अब मेरो मैले हिजो साइन किने हो,
अब के हो के हो है।
अर्को चाहिँ जेबिबिएल किन्ने हो हिजो। कहाँ छ जेबिबिएल? किन्ने भन्दा नि तल आयो कि के हो? आएर हिँड्छ। ल किनेको ठाउँमा आउन आँटेछ जेबिबिएल त के हो?
अब डेभलपमेन्ट चाहिँ नि मजाले उठ्दैछ नि सरहरू।
35-36मा कतिमा किनेको?
अब डेभलपमेन्टमा चाहिँ नि एक किसिमको चाहिँ नि चहल पहल चाहिँ आउँदैछ होइन, हामीले पनि हेर्नुपर्छ।
तर डेभलपमेन्टमा त ठिक ठिकै छ त।
पालै पालो पालै पालो चाहिँ नि आउँदैछ है सर, यो mid high cap mid cap अब के के हो।
मैले हाइड्रोकै उदाहरण दिएर चाहिँ हाइड्रो लो क्याप 6 महिना अगाडि कसरी गयो, त्यसपछि अनि अब अहिले 1-1.5 महिना अगाडि चाहिँ यो मिड क्याप र अस्ति 15 दिन अगाडि हाई क्याप यो कसरी गयो, त्यो उदाहरण दिएर मैले आजभन्दा 10 दिन अगाडि डेभलपमेन्ट भनेको थिएँ।
हो
हेर्नुहोस्।
हो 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 एकदमै।
डाटा हेर्नुहोस् है, 58 is slower seller today, अरू मेजर ब्रोकरहरूको त्यस्तो सेल छैन भन्ने कुरा आयो। ल ब्रोकर एनालाइसिसको कुरा आयो नि त्यहाँ त। के छ र? हिजो आज हेर्न छोडेको धेरै भएको थियो। आज 45ले चाहिँ 83को बाई गरेर 77को बेचेछ, 58ले 48को बाई गरेर 78को बेचेछ, अनि 34ले चाहिँ 36को बाई गरेर 32को बेचेछ, यसको पनि बाई रहेछ। 49 31को बेचेर 32को सेल छ, 44 29को बाई गरेर 34को सेल छ, 48 27 र 31 रहेछ, 42 30 र 27 छ। र जम्मैको धेरै जसोको बाई रहेछ त। 55ले राम्रो बाई गरेर रहेछ आज हेर्नुहोस् होइन। जस्तो टप 10मा हेर्नुभयो भने 2 4 6 8 10वटा, 10वटामा 1 2 3 4 5वटा 6वटाको बाई छ होइन, 4वटाको सेल रहेछ आज।
55 बुम बुम, 55 बुम बुम,
55ले तलतिर गयो भने 14 भन्ने चाहिँ ब्रोकरले चाहिँ आज ड्याममै किनेछ हेर्नुहोस् यसले। 20 करोड 9 करोडको नेट किनेछ आज यसले 14ले।
55 बुम बुम, 55 बुम बुम हो, 55 बुम बुम।
55ले के किने आज?
खोज्नुहोस् खोज्नुहोस्।
55 फेरि आजबाट रहेछ। जिएमएलआई र एनआरआइसी,
अरू पनि किनेछ, अरू पनि किनेछ है, अरू पनि।
जिएमएलआई बेचेको रहेछ 18,000 किता, बाई चाहिँ कति भनेपछि जिएमएलआई 27,000 किता, 10,000 किता जति बढी बाई रहेछ। एनएलजी 7,000 किता, अरू त किता थोरै छ। आज 58ले के ठेल्यो त यसरी? 58ले
सरहरू यो काङ्ग्रेस बाउकी छोरीसित ब्रेकअप गरे, यो गरिबहरूसित अब उस पनि दिन्नन् भनेर के हुन्छ?
ए 58ले बेचेको हेर्नुहोस्, एनआरएन रहेछ 54,000 किता, एमइएन रहेछ 1,51,000 किता, वरुण रहेछ 1,41,000 किता, त्यसपछि जिएलएच रहेछ 1,53,000 किता, अनि राधी रहेछ 52,000 किता, ओएचएल 34,000 किता, एसएचपिसी रहेछ 44,000 किता, एनजिपिएल 62,000 किता, एचआरएल 22,000 किता र एसजिएससी 41,000 किता रहेछ। यसमा चाहिँ एमइएन चाहिँ यसले बेचे तापनि बढे जस्तो मानेको छु मैले होइन। यसले चाहिँ अपलोड गरेको आज सायद एनआरएन हो जस्तो लाग्यो एउटा होइन, 54,000 किता बेचेर
कसले 58ले?
23,000 किता मात्रै किनेछ NRN.
main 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 छ main
त्यही त मेनकै रहेछ क्या मेन। आज 58को सेलिङ भनेको एउटा नेट सेलिङ भनेको एनआरएन है,
main Varun, main Varun, NGPL, GLH.
त्यही त एनआरएन भयो एउटा होइन घुमन्ते सर, एउटा एनआरएन भयो एउटा, अनि अर्को चाहिँ एमइएन भयो हेर्नुहोस्, अनि अर्को वरुण 1,41,000 किता। यो तिनवटा कम्पनी मात्रै रहेछ उसले बढी बेचेको।
किन वरुण उसको बाईमा छैन है, सेलमा मात्रै छ। वरुण, एमइएन र एनआरएन, एनआरएनमा 54,000 र 23,000 किता भनेपछि कति हजार भयो?
रानी पनि ठोक्दिएको छ, रानी 54,000 ठोक्दिएको छ त, 52,000 53,000।
27,000 किता बढी बेच्यो आज। राधी त किनेको पनि छ त, 52,000 बेचेर
रानी 22,000 किनेर 54,000 ठोकिदिएको छ, ठोकिदियो मजाले ठोकिदियो,
22,000 किता किनेर राधी
53,000 ठोकिदियो।
52,000 किता बेचेछ ल, 53,000 किता भनेपछि आज 58ले चाहिँ प्रोफिट बुक गर्यो। हेर्नुहोस् अब भोलि पर्सि यो पैसा कहाँ लगेर हाल्छ त्यो त हेर्नु पर्यो। आज यसमा चाहिँ यसले स्वरोजगार भन्ने चाहिँ एउटा नयाँ कम्पनी किन्यो, यसले केबिएल किन्यो,
1,45,000 किता त ऊ जिएलएच पनि बेचेको रहेछ है।
एएसपिसी हो, जिएलएस पनि हो, जिएलएस पनि रहेछ।
त्यसको भ्यालु थोर हुन्छ नि त, त्यही भएर पछि भने त्यसको भ्यालु थोर हुन्छ।
मैले यसै भनेको छु त 58को आँखा भनेको प्रकाश दाईको स्टकमा लागेको छ क्या दाइ, सबै हेर्नुहोस् न।
लागेछ लागेछ लागेछ, राजु ठेलेकै छ है आज।
मैले भनिरहेको छु फेरि पनि हेर्नुहोस् घुमन्ते दाई, प्रकाश दाईको जस्तो रणनीति बजारमा काम छैन। अब बजारबाट आउट हुँदा हुन्छ दाई, आउट हुँदा हुन्छ।
आज बजार घटाउने, आज बजार घटाउने काम चाहिँ हेर्नुहोस् 58को देखियो काम चाहिँ हेर्नुहोस्, सर्लक्क यसरी ठेलेर रहेछ आज।
त्यो अघि अशोक सरले भनेको त्यो एनआरआइसी ठेल्नु चाहिँ को रहेछ त्यतिखेर 3.3 हुँदाखेरि, त्यो चाहिँ हेर्नु त कुन चाहिँ डाउनलोड ठेल्यो, कुन चाहिँ डाउनलोड ठेलेको हो त्यो?
एनआरआइसी पाउनु त
आज राधी पनि 30,000 किता ठेल्ने रहेछ है 58ले।
एनआरआइसी हो,
सर्लक्क ठेले हो के, एनआरआइसी ड्रप भयो अनि त्यसपछि मार्केट ड्रप भएको हो के।
बिबिसी हो नि, बिबिसी हो, बिबिसी हो आज हेर्नुहोस्। बिबिसी एकचोटि 100 किता फाल्यो, त्यसले चाहिँ बजारलाई घटायो, फेरि त्यसपछि 10-10 किता दुईचोटि फालेको छ। जब बिबिसी फालिएको छ त्यसपछि घर्रै खसेको छ क्या बजार।
बिबिसीको खासै डिफ्रेन्स थिएन के नेप्सेमा त्यो, किनभने कि त्यो
अघि अशोक दाईले भनेको कुरा सत्य हो, किन भन्दाखेरि एनआरआइसी माथि पुगिसकेपछि नबिल लानको लागि रहेको थिएँ, अनि एनआरआइसी घट्ने नबिल बढ्ने गर्दा नबिल एक्लै तान्न नसकेको हो। मैले
एनआरआइसीमा फाले हो के मेन, बिबिसीको त प्राइस लेभलमै थियो के दिनभरि।
हो।
तपाईँ हेर्नुहोस् हिजोको क्लोज थियो 5670 होइन।
ल एक मिनट चार्टमा जानुहोस् है, एक मिनट चार्टमा जानुहोस् अशोक सर है, दुईवटा चार्ट सँगै लाउनुहोस्, बिबिसी र नेप्सेको ठ्याक्कै म्याच गर्छ हेर्नुहोस्,
होइन एनआरआइसीसँग हेर्नु, ए एनआरआइसीसँग
लगाएर हेर्नुहोस् त। ल ल तिनवटा चार्ट हेर्नु न सँगै, ल तिनटै चार्ट हेरौँ न के भयो र।
एनआरआइसी लाउनु त
ल तिनवटा चार्ट भयो लगाइयो होइन, एउटामा नेप्से, अर्कोमा चाहिँ बिबिसी, अर्कोमा चाहिँ एनआरआइसी।
के आमाले कसै बनाउन अगाडि त भयो भनेर खतम मान्छे होइन यार। म यो पसल मलाई हिसाब राख्ने।
आउनु
एनआरआइसी लास्टमा चाहिँ राम्रो पम्प भएर रहेछ होइन, बिबिसी यहाँबाट खस्यो होइन। बिबिसीलाई हेर्नुहोस्, बिबिसीको क्यान्डल हेर्नुहोस् त ल, कहाँ यहाँ ठुलै माथिबाट सर्लक्कै खसेपछि नेप्से कहाँ पुगेछ
टिक्कावाला त्यो ब्याट र होइन, हजुर हजुर, टिक्कावाला ब्याट होइन, अनि व्हाइट बल मगाइदिनु न मलाई, कति पर्छ?
कति भनेपछि
ब्याड हो नि के त।
यो क्यान्डल कति बजे भनेपछि किन नदेखेको टाइम 11 बजेर 4 मिनट पो देखाउँछ त, किन हो?
हामी 11 बजेर 3 मिनटमा टप छोएको थियौँ है, 11 बजेर 3 मिनटमा ठ्याक्कै, ठिक त हो। 100 पोइन्ट माथि थियौँ हामी, 2771मा थियौँ होइन, 11 बजेर 3 मिनटमा।
ठ्याक्कै सायद मलाई जहाँसम्म लाग्छ यो 2 बजेर 30-31 मिनटतिर बिबिसी 10 एकचोटि 100 किता त्यसपछि अर्कोचोटि त्यसरी फालेको छ क्या।
त्यो त पछिको भयो होइन, तर तपाईँको 11 बजेर 3 मिनटबाट जुन टर्न गर्यो नि नपुगेर,
यो लगभग 2600मा सपोर्ट लिएर फेरि मासतिरपट्टि आज हामीले हेर्ने हो भने
हल्ट नभएर टर्न गर्दाखेरि त्यो हेर्नुपर्ने हुन्छ क्या।
एप्रोक्सिमेटली 2770को आसपास चाहिँ बजारले लिएर गयो। पुरै ट्रेन्डलाई हामीले फोरकास्ट गर्ने हो भने दुईवटा पोसिबिलिटी मात्रै बन्छ। एज अ प्रेफरेन्स काउन्टको रूपमा हामीले हेर्ने हो भने यो जुन अहिले 2700 गएर यो अहिले तल आएको छ। पोसिबली यो एन्टायर फर्मेसन्सलाई 1821को जुन बटम बनाएको थियो नोभेम्बर 2023 को लो 1 2 3 र पुरा फर्मेसन ABCDE गर्दै ट्रायङ्गुलर फर्मेसनमा एप्रोक्सिमेटली 2623, 2620देखि लिएर 2650 बिचमा फर्मेसन्स गरेर अनि जुन र्याली हो त्यो एप्रोक्सिमेटली 3200देखि लिएर 3400को रेन्जमा यो एउटा लिएर जान सक्ने सम्भावना देखिन्छ। अल्टरनेटिभ स्ट्रक्चरमा फेरि हामीले यसैलाई हेर्ने हो भने 1954मा जुन लो बनाएको थियो मे 2020, त्यहाँबाट 1 2 3 4 5 वेभ गरेर पहिलो वेभ सिद्धिसक्यो जुन माइनर डिग्रीको। सेकेन्ड वेभ अझै पनि यो डबल कम्बिनेसन जिगज्यागमा ABCW ABC पनि तल आउन सक्छ। यहाँ बी वेभ आजको डेटमा जुन हाई बनाएको थियो फलको कम्बिनेसन्समा इक्वालिटीको बेसिसमा हेर्ने हो भने 2441कै टार्गेट त्यसले लिएर आउँछ अनि त्यसपछि मात्रै र्याली गर्न सक्छ। अब टार्गेट 2441मा
त्यति क्लियर आएन, त्यति क्लियर आएन,
सर आवाज नसुन, बहुत सुन्ने अरूको आवाज बरु
क्लियर आएन। अब सुन्न हुन्थ्यो, क्लियर आएन, त्यो थर्क्यो
होइन सुन्न हुन्न।
थर्क्यो। खास कुरो के थियो, जे होस्।
अनि हाम्रो यो उसको बारेमा पनि मलाई बहुत जान्न मन छ कि यो कङ्गाल दाईको बारेमा।
बोलो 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 3400 अरे। अब हामी
यो कङ्गाल दाईले के किन्छन् के बेच्छन्, सधैँभरि खुसी देखिन्छन्, उनसँग के
दुःख रोएर के गर्नु हो अविनाश ब्रदर, रोएर चाहिँ नि के गर्नु?
त्यही पनि यस्तो हुने यार, हामीलाई कति टोपी लाग्यो।
म रुन्छु, म रोएँ, म रोएँ, रुँदा पनि बजार बढेन भनेपछि किन रुनु?
दादा दिदीहरू नमस्कार नमस्कार नमस्कार।
यो लगभग लगभग 2600मा फेरि आज हामीले हेर्ने हो भने एप्रोक्सिमेटली 2700।
ओ सन्जु दाई, सन्जु दाई, सन्जु दाई, हेलो हेलो सन्जु दाई।
दाजुको क्लियर आएन।
हजुर हजुर।
दाजु चाहिँ त्यो यसो त्यो के अरे हजुर त्यो ब्लक लिस्टमा हेर्नु त एकजना साथीलाई खोलिदिनुहोस् त, आउन मिलेन अरे।
ए मसँग ब्ल्याक लिस्ट छैन।
होइन होइन, त्यो जानु न तपाईँ त्यहाँ।
ए छँदै छैन, के जानु
लास्टमा आफैले हान्नु होला धर्का शास्त्री दाई।
होइन मैले होइन, एकजना साथीले।
मसँग ब्लक लिस्ट हुँदैन त, त्यो गलत मेसेज होल्डिङमा भइहाल्यो।
होइन, उसले राजन दाईले हुनसक्छ हाइड्रो बुम बुम भनेको थियो होला, दाईले सिधै हानिदिनु।
होइन यहाँ चाहिँ के अरे सन्जु दाई भन्ने कुरा आयो।
ए बाबा म लिस्ट हालिदिउँ मेरो, ल म फोटो हटाएर लिस्ट हालिदिन्छु यार, कस्तो अत्तर
खोलिदिनुहोस् दाजु, खोलिदिनु।
होइन त्यो जी फोर्स भन्ने एकजना हेर्नुहोस् त तपाईँको लिस्टमा हुनुहुन्छ कि साथी?
गरेको।
डिभोर्स त बहुत राम्रो सन्जु दाई, त्यस्तो नगर्नु न त्यहाँ सन्जु दाई।
त्यही भने ल सन्जु दाई हेर्नु त जी फोर्स जीको एकचोटि।
ब्लक नगरौँ साथीहरू, उनीहरूको पनि भडास पोख्ने ठाउँ हुन्छ,
त्यति राम्रा मान्छेलाई ब्लक हानेको।
त्यही भने।
घाटा भएको हुन्छ, अनि यसो गफ गरौँ न सरहरूको कुरो सुनौँ भन्ने हुन्छ। ब्लक हान्नु हान्नु न कसैलाई पनि, यसो समय बिताउँ भन्नु हो त।
त्यही त म नि त्यही भन्छु, बरु ल यो रिस उठेको भने ड्याङ्की ड्याङ मलाई गाली गर्नुहोस्।
होइन गाली चाहिँ नगरौँ, मिलाएर गरौँ है गाली चाहिँ, फेरि त्यो पर्सनल रूपमा जानु हुँदैन।
मिलाएर चाहिँ नि सटारिकली दिउँ कि कङ्गाल स्टाइलमा दिउँ न, कङ्गाल स्टाइलमा।
दादा दिदीहरू नमस्कार। दादा दिदीहरू नमस्कार।
एक वर्ष भयो त केही त सिक्नुपर्छ तपाईँहरूले, कङ्गालबाट केही सिक्नु भएन तपाईँहरूले।
अब त झन् सराप्दै हुन्छ त। अब अविवाहित छ भने तेरो बुढी काङ्ग्रेसको छोरी परोस् भन्दै भइहाल्यो, कति मिठो सराप।
हो त।
काङ्ग्रेस धेरै राम्रो पार्टी हो है दादा दिदीहरू।
लु भनेपछि दुईजनाको आइसक्नु भयो हेर्नुहोस्, जी फोर्स जी आइसक्नु भयो, कुरो मिलिसक्यो।
मैले अस्ति एउटा
ल यसरी हो कुरो मिलाउने हेर्नुहोस्।
ल
खै सन्जु दाई कहाँ जानुभयो त फेरि?
दाजु हराएपछि उहाँ आउन मिल्यो, त्यही हो।
बुढा, ए बुढा ब्लक खोल्न पर्यो भनेर भागेको रहेछ नि, ब्लक गरेकै रहेछ नि बुढाले।
अनि ब्लक किन गर्नु?
ओ सन्जु दाई तल किन गयो, माथि आउनु त, तपाईँ ब्लक गरेकै हुनुहुँदो रहेछ थाहा भयो। ए साथीहरूले विचार गर्छन् क्या यहाँ। माथि आउनु सन्जु दाई, कहाँ तल गएको त? ब्लक खोल्नुपर्छ भनेर तल भागे बुढाहरू, यस्तो पाराले हुन्छ? माइक्रो घटाए तालमा ब्लक गरेका हुनु अरे। माइक्रो घटाए तालमा ब्लक गरे अरे सन्जु दाई तपाईँले।
तर सन्जु दाईले मेसो नपाएर हो, सन्जु दाईले त्यस्तो जिफोर्सलाई ब्लक गर्ने खाले पात्र त होइन जिफोर्स दाई त।
नगरौँ नगरौँ त्यस्तो नगरौँ। होइन मैले चाहिँ हेर्नुहोस्, मैले चाहिँ मलाई गाली गर्ने मान्छेलाई नि म ब्लक चाहिँ गर्दिनँ हेर्नुहोस् होइन। एउटा चाहिँ त्यो पर्सनली रूपमा कोही पनि नजानुहोस् भन्छु क्या मैले चाहिँ।
मैले त सन्जु दाई भनेको राम्रो मान्छे चाहिँ हो यो देशमा।
अनि दाजुहरू यो ब्लक गर्ने सवालमा मेरो 5वटा आइडी छ, यो भोलि के हुन्छ भन्ने आइडीलाई चाहिँ गौतम दाजुले ब्लक गर्नुभएको छ। कसैसँग सम्पर्कमा हुनुहुन्छ भने यो आइडीको ब्लक खोलिदिनु भनिदिनु ल, धन्यवाद।
गौतमजीले त ब्लक गर्नुहुन्छ र गर्नुहुन्न होला।
मेरो यो चाहिँ आइडी ब्लक छ उहाँकोमा।
अलिक ठुलो स्वरले बोल्नु त तपाईँ को हो?
मैले चाहिँ हेर्नुहोस् मुख छाड्नेलाई
किन त्यसरी ब्लकमा पर्नुभयो तपाईँ?
ब्लक गरेको छु हेर्नुहोस् है, मुखै छाडेर च्याट लेख्नेलाई, तर बेला बेलामा तिनीहरूलाई पनि मैले खोलिदिने गरेको छु।
हामीलाई 4 महिनादेखि काकाको गुटीमा जानै बन्द छ र त हामीलाई बालै फरर गरेर बसिरहेको छौँ, बालै छैन हामीलाई।
भोलि
तपाईँ
हिजो आज त त्यो रुम खोल्दैन हो, म नि गएको छैन, 3-4 दिन भइसक्यो।
खुल्छ खुल्छ
होइन, काकाकुटीमा प्रोफिट ब्रदर मेम्बर हुनको लागि रिक्वेस्ट पठाउनु पर्छ रे, कुरो त्यस्तो आएको छ त।
खुल्छ खुल्छ।
हो त्यो चाहिँ हो है, त्यत्तिकै त्यहाँ मेम्बर हुन पाइँदैन,
यो कसले कसले
त्यो चाहिँ
रिक्वेस्ट पठाउनु पर्छ।
भनिरहेको थियो यार, को जान्ने भयो यार?
त्यही कुरा आएको छ प्रोफिट ब्रदर
यो धर्का सर मेम्बर सेम्बर नै ठोक्ने हो, बाँकी राख्ने होइन। अब
मेम्बर नबने चाहिँ हुँदैन भन्ने कुरा आएको छ।
ठोक्ने
ठोक्ने हो, ठोक्ने।
ठोक्ने
ल्याङ ल्याङ गर्ने त ठोक्ने हो अब त।
कसले कसलाई ठोकेर चाहिँ, कसले कसलाई ठोक्ने, कस्ता मान्छेलाई ठोक्दा बाल दिन्छ भन्यो, बालै नदिने मान्छेलाई ठोकेर त झन् के बालै भयो नि दाइ।
ठोक्ने।
बाल दिने मान्छेलाई हो कि
पोलिट भाइ मेन त पोलिट भाइलाई नै ठोक्ने
ल यहाँ
ठोकेपछि त्यसले
हो।
G4Gले चाहिँ एउटा कुरा राख्नु भएको छ हेर्नुहोस्, मुख छोड्दिन है बाबाजीको कुरोसँग विमति राखेर।
रुपियाँ चाहिँ तल किन्यो फेरि, त्यसमा चाहिँ राम्रै भयो, त्यो घाटा भइसकेको थियो।
आज यो दुईटा कम्पनीमा हेर्नुहोस् धेरै फरक पर्यो। अर्को आरएचपिएल भन्ने हाइड्रो हेर्नुहोस्, पिसिबिएल भन्ने हाइड्रो के अरे त्यो कमर्सियल ब्याङ्क पनि 1.5% माइनसमा रहेछ हेर्नुहोस् है, त्यो 3-4% कति बढाएको थियो। ग्लोबल आइएमई ब्याङ्क हेर्नुहोस् 34 पुगेको अहिले 21मा रहेछ।
साङ्ग्रिलामा चाहिँ कितै खोज्यो कि जस्तो लागिरह्यो अहिले आएर होइन, अरू त्यस्तै हो।
साङ्ग्रिलामा हाम्रो कित्ता खोसिएको हेर्नुहोस् है, अब हामीसँग छैन, अब खेलाडीले कहाँ लान्छन् थाहा छैन, खेलाडीले कित्ता खोज्छन् यस्तै यस्तै अप्ठ्यारोमा पारेर खोज्छन् क्या जहिले पनि।
41मा हो जान चाहिँ, 41 बेचेको भन्दा तलै छ छन चाहिँ, बेचेको भन्दा तलै छ।
अस्ति हाम्रो एलबिबिएलमा हेर्नुहोस् होइन, त्यो 420तिर हे योभन्दा त माथि कहाँ जान्छ होला भनेर बेचिहाल्यो हेर्नुहोस् होइन, गयो त अनि 500 पुगेन अहिले पुग्यो त, त्यस्तै हो हेर्नुहोस्।
हजुर।
त्यही भएर
रमिता सर आउनुभएछ। रमिता सर आज कहाँनिर स्खलित हुनु भन्नु पर्यो। रमिता सरले,
ए त्यो बुढाले मलाई बिहान झन्डै कुट्यो होइन, त्यो जुन दुईको क्यान्डल देखाउँदाखेरि।
भन्छ
रमिता सर धेरै
धर्का सरले बेचेपछि 20% माथि जाने चलन छ, के हो कुरो?
हो त्यो त कन्फर्मै हेर्नुहोस् है। मैले चाहिँ त्यो प्रोफिट भाइलाई मैले भनिदिएको थिएँ तिम्रो अनि त्यो के अरे निफ्रा यति पुग्छ अनि त्यो एचआइडिसिएल यति पुग्छ भनेर भनेको ठ्याक्कै त्यहीँ पुगेर फर्क्यो हो कि होइन प्रोफिट भाइ? ल भन,
हो एकदम एकदम
त्योभन्दा माथि गयो गएन नि।
गएन गएन त्यहाँभन्दा माथि लाने प्लान पनि थिएन नि त त्यो स्टक।
अनि
त्यो स्टक जाने भनेको 340-50 हो फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको अस्तिबाट सुरु भएको छ।
मैले बेचेको ठाउँबाट
अब सेकेन्ड टार्गेटको लागि 420 हो, 420मा 3टा पोजिटिभ सर्के।
मैले बेचेपछि 20% बढ्छ क्या, त्यो ऊ नै छ त, अब के गर्नु अब। अब आफू उधारो किनेको पैसाले म होल्ड गर्न सक्दिनँ धेरै हेर्नुहोस् होइन, अनि मैले बेच्नुपर्छ, मैले बेचेपछि बढ्छ। ठ्याक्कै कति 20-25 रुपियाँ फरक थियो एचआइडिसिएल र निफ्रा भनेपछि 20-25 चाहिँ निफ्रा भनेको थिएँ, 24-25 कति, अनि एचआइडिसिएल चाहिँ 44-45 कति भनेको थिएँ, त्योभन्दा माथि गएको थिएन मैले अस्ति हेरेको थिएँ कहिले, त्यसकै भोलि पर्सिपल्ट हेरेको। ल एउटा नेपाली माट साहबले चाहिँ यहाँ एउटा केही लेख्नु भएको छ च्याट, दुःखै गरेर लेख्नु भएको छ, यतिको च्याट चाहिँ पढ्नै पर्छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सार्वजनिक निष्कासन सम्बन्धी विवरण, लगानी योजनातर्फ 1 ग्लोबल आइएमई समुन्नत योजना, 2 के हो ऋण पत्रतर्फ 1 साइन रेसुङ्गा डिभेन्चर, 2 के 7% वाला हो यो, नेपाल एसबिआई बैंक ऋण पत्र 2090, हकपर्द सेयरतर्फ Varun hydro power company limited 2, Nepal insurance company भन्ने कुरा छ।
गर्ने हुन
यो कुरा के हो माथि आएर भन्नुहोस्।
त्यो
सधैँ तल बसेर भाउ खोजेछन् यी बुढा, ल बुढा ब्लक गर्छन् अनि खुर्क नखोलिदिएर मुख नछोड्ने मान्छेलाई खोलिदिनु क्या दाजु, केही हुन्न। मैले चाहिँ सार्वजनिक रूपमा मुख छोड्ने मान्छेलाई चाहिँ ब्लक गरेको छु, तर मैले गाली गर्ने मान्छेलाई नि मैले ब्लक गर्दिनँ है। फेरि
भएन डाइरेक्ट फकाइदियो भन्दा नि हुन्छ। त्यो पाउनु दिइहाल्छ, पाएन अहिले नाटक गर्छ नि,
घुमन्ते दाइ कहाँ बसेर बोल्नु हो? ढ्वाङ ढ्वाङ साउन्ड आयो।
घुमन्ते सरको त म्युट पनि हुन्न यार।
भोलि आऊ भन्छ, पछि ल्याउँछ।
दाजु।
खै कहाँ हुनुहुन्छ घुमन्ते सर? निकानोरजी, खै निकानोरजी ल तलै पठाइदिनु भएछ कसले। घुमन्त बुढीसँग झगडा गरेर यता सुनाउँछन् कि के हो रे? ल है, हक्कानीले गर्नुहोस् है, बोल्न पाइन नभन्नु होला, आउनुहोस् तलबाट पनि आफ्नो विचार राख्नुहोस्।
अब चाहिँ नि अर्को फन्डा भनेको करको फन्डा हो सरहरू, के हो भन्नुहोस् दाजुहरू? सबैजना खाजा खान गए क्या हो?
आज त खाजा पनि मिठो भएन यार मलाई त।
अब अर्को फन्डा भने मेन फन्डा भनेको अब बजेट छ। अब यो बजेटमा चाहिँ दफावार छलफल हुन्छ। त्यो दफावार छलफलमा चाहिँ प्रायः जसो बजेटमा के आउँछ भन्दा सबै कुरा थाहा नै हुन्छ, त्यसमा भएको कुराहरू थाहा नै हुन्छ। र त्यसपछि त्यो दफावार छलफल सकिएपछि अनि लेखन कार्य सुरु हुन्छ।
हजुर।
त्यस कारण अबको फन्डा भनेको दफावार छलफलमा हुनेछ।
ओके, भनेपछि अब त्यति बेला नै किन्ने अवसर हुन्छ कि बेच्ने अवसर हुन्छ, त्यो फेरि बुझ्नुपर्ने छ यहाँ कुरो।
त्यति बेला होइन सर, अब त आइहाल्यो नि, सायद भोलि पर्सिबाटै त्यो सुरु हुन्छ होला। 7-8 गतेसम्ममा त्यो टुङ्गाइसक्नुपर्छ, के अरे 10-11 गतेसम्ममा टुङ्गाइसक्नुपर्छ।
भनेपछि त 3-4 दिन पनि बाँकी रहेन, आइतबार सोमबार ठिकै हो। आइतबारको स्टप लसमा चाहिँ नि किन्दा राम्रै हुँदो रहेछ।
अनि फेसबुकका यसो हेर्दै जाँदाखेरि आज होइन अहिले भर्खरकै
यही एउटा हो सर। अनि मौद्रिक नीति चाहिँ यो के हुन्छ भनेदेखि यो आषाढ महिनाको जुन किस्ता तिरिसकेपछि मात्रै आउँछ मौद्रिक नीति। मौद्रिक नीतिको फन्डाभन्दा अगाडि यो किस्ता आषाढ चौथो किस्ता आउँछ, त्यो एउटा फन्डा हुन्छ। अनि त्यसपछि सकियो। अनि किने पनि।
सेयर गरेछन् गभर्नरको फोटो राखेर अनि 500 र 1000को नोट ब्यान गर्ने भनेर लेखेर रहेछन्। हेर्नुहोस् कुरो के हो त्यो, मेरोमा त खुल्दैन त्यो लिङ्कहरू।
500 र 1000को मात्रै छाप्ने कुरो आएको छ।
छाप्ने कुरो हो।
यहाँ त त्यो के त्यो फेसबुकमा त्यस्तै सेयर गरेछन्, त्यो पेजै
छाप्ने कुरो हो यो।
1000 र 50 को चाहिँ
ठिकै हो।
खुल्दो रहेन रहेछ।
छाप्ने कुरा हो। 1000 र 50 को नोट छाप्ने अरे।
त्यो कहाँ कहाँ लैजान्छ त्यो पेजले।
ए 1000 र 50 हो। त्यहाँ त फेरि एउटा न्युजमा तपाईँको अङ्कमा चाहिँ नि 50 लेखा छ, अनि तल चाहिँ 500 लेखा छ, 500 र 1000 लेखा छ।
ल हेर्नुहोस् यहाँ, हाम्रो नवराज दाजुले हेर्नुहोस् है, हस्ताक्षर पनि पुरा सेयर गरिसकेछन् बुढाले, हिजै सेयर गरेर रहेछन् हस्ताक्षर कस्तो हुन्छ भनेर।
सिम्पल छ, सिम्पल छ। किर्दै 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 गर्न सकिने हस्ताक्षर रहेछ गभर्नरको।
सजिलो रहेछ।
नाम लेखेको नि त त्यो।
किर्दै चाहिँ नि गर्न सकिँदो रहेछ, तर किर्दै नगर्नु होला तपाईँहरू, फेरि सजिलो छ भन्दै
हामीले
राज्य विरुद्धको अपराध
मैले।
कहाँ गर्नु, घरमै पैसा छापेर साइन गर्ने, अन्त त कहाँ गर्न मिल्यो त यार गभर्नरको कहाँ।
लाग्छ है त्यो।
अनि एउटा हजारको पैसामा फेरि के हो, केपी 12 अनि सेरू काकाको फोटो आएछ नि त। अनि हेर्नुभयो यो फोटो, यो पैसा चाहिँ?
यहाँ हाम्रो आचार्य सरले ल्याउनु भएको नि, हेर्नु न आचार्य सरले माथि।
त्यही त, त्यो पनि आएछ।
ए धर्काहाद्री सर, अनि त्यो साइन हेर्दा त 8 कक्षा पासको जस्तो छ त यार, त्यत्रो पिएचडी गरे डक्टर मान्छे साइन।
फेसबुक त रमाइलो रहेछ। हजुर। भनेपछि के यिनले नि चोरे भन्न खोजेको हो, चिट चोरेर पास भएको भन्न खोजे हो तपाईँले?
होइन, साइनलाई त्यस्तो ठुलो त्यो नल्याउ।
अब पढ्न त पढेछन् के र धेरै।
साइन त केपी ओली खडा छ नि, त्यसो भने के पिएचडी वाला हो त?
बिएस सर होइन होइन बिएस सर, अनि साइन खतरा हुन्छ, राम्रो उसमा पुग्नेहरूको भन्छन् नि, यिनी त्यो पोस्टमा पुग्दै गर्दा अनि त्यो साइन हेर्दा त
होइन होइन, साइन त केपी ओलीको हेर्नु त, साइन केपी ओलीको हेर्नु न कस्तो खतरा छ।
साइनले त्यही त केपी ओलीको साइन, प्रचण्डको साइन हेरेको यिनको साइन हेर्दा त अनि केही नै छैन।
केपी भएको
हो, हाम्रो सुभाष दाई चाहिँ लास्टै हौसिया रहेछन्। के हो फेसबुकभरि बुढाको पोस्ट त आमामामा।
अरूलाई लङ टर्म इन्भेस्टिङ भन्ने, आफू चाहिँ 15 रुपियाँ पाए हेर्ने।
रमिता सरको बोली खोलाओ न यार कसैले यार, के भएको के भएको?
ए सुभाष दाई माथि आउनुहोस् त, तपाईँ सुन्नु भएको छ तल थाहा छ हामीलाई होइन, माथि आउनुहोस् त ल, ओरिजिनल आइडीबाट फुत्त दाईको कुरा सुनौँ ल, किन घट्यो ल बजार, ल दाईको विश्लेषण सुन्न चाहन्छौँ हामी, आउनुहोस् ल।
अन्त
मैले बिहानै हिजो बेलुकी बोलाइदिन्छु भनेको सम्धिले मान्नु भएन।
कति लेखेर दुःख दिनुहुन्छ?
समाचार भन्न गाह्रो भयो भन्दै थिए त अनि हाम्रो नेपाल सरले।
मैले
अनि सुभाष दाई आएर त्यो 2000-2200 को बेला बोल्दा पनि त बजार 3000 पुग्यो होइन र भने के बढ्छ के, त्यस्तो होइन।
हिजो मैले बोलाइदिन्छु भनेको सम्धिले मान्नु भएन, नत्र मैले हिजो बेलुकी बोलाउनु लागेको
बिचरा बुढालाई जम्मै जम्मै उनैमाथि दोष थपिने रहेछ आजको बोला भाइ।
ल दुईटा सम्झी भेट भयो एकैचोटि।
ल हेर्नुहोस्, कमसेकम त्यो सुभाष दाईलाई यसो त्यो के अरे सुभाष दाई बोलेर घटेको भन्न त पाउनुहुन्थ्यो नि, यहाँ कमल दाई बोलेर घटेको भन्न त पर्थेन मान्छेहरूले, तपाईँ माथि आएछ
जम्मै दोष छ कि उनलाई।
त्यही त।
जम्मै हेर्नुहोस्।
थिएँ।
मार्केट त सर्किटै हो क्या।
ल दुईटा सम्धि एकै ठाउँमा जम्मा गराइदिएछौँ। ल के के हो, ल अघि दिउँसो खोज्दै हुनुहुन्छ।
मैले अब सम्धिलाई सम्झेको हो होइन, सम्धिलाई अब रियालिटी हुनुपर्छ हामी भनेर मैले सम्झेको मात्रै हो।
खानदानी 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 लगानी गर्दा कोही रहन्छ, खालि चाहिँ नि सुखमा सुख कमाउने खाने, जुन दिन बेच्ने त्यसै दिन कमाएर खाने खालको भाँडा थापेर खाने खालको लगानी गर्दो रहेछन्। कहाँबाट बजार बढ्नु?
सम्धि तपाईँले 9 वर्ष बोकेर स्टकको अहिले पनि साउ आएको छैन हेर्नु, त्यो के गर्नु 9 वर्ष बोकेर, के गर्नु 9 वर्ष बोकेर सम्धि।
सबै ज्यालादारीमा हिँडेका मान्छे जस्ता, जुन दिन यसो कमाएर ल्याएर खायो नत्र छैन, त्यस्ता खालको मान्छे रहेछन्। मलाई अब राम्रै खानदानी होला नि भन्ने भयो, त्यति
दाजु चाहिँ मलाई नि इङ्गित गरेर भन्नुभयो जस्तो लाग्यो दाजु।
ल मलाई पनि त्यस्तै भएको है रमिता दाजु, मैले नि आज बेचिने हेर्नुहोस् है, उधारो पनि तिरिनँ है, अब बजार त माथि जाने हो, अब 1000 अङ्क ठाउँबाट पक्कै बढ्छ भनेर बेचिने हेर्नुहोस्।
त्यही त।
अब त्यो पोर्टफोलियो राम्रै बढेको थियो हेर्नु सुरुमा हेर्दाखेरि, अब अहिले त उल्टो एक 4-5%ले बढेको पोर्टफोलियो 5% जतिले बढे जस्तो लागेको थियो हेर्दाखेरि, अब अहिले त उल्टो -1% छ हेर्नुहोस्।
त्यही त नि। अनि त्यसो भएपछि अब यी यो माग्नेहरूसित कुरो मिल्दैन भन्ने
त्यो एउटा उखान छ नि रमिता दाजु, एउटा उखान छ नि, कस्तो देशमा गएपछि कस्तो बन्नु, कस्तो देशमा गएपछि कस्तो बन्नु भन्ने एउटा उखान छ नि,
त्यही त।
त्यही हुनुपर्दो रहेछ हेर्नुहोस् है।
उम्,
आज यहीँ बसेका एकजना हेर्नुहोस्, ठुलै कित्ता बोक्ने
संस्कार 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 छैन।
मान्छेले एउटा कम्पनीमा हेर्नुहोस् 20-22 रुपियाँको नाफा खाए हेर्नुहोस्, पहिला बेचेपछि किन हेर्नुहोस् कित्ता,
अह।
हो, गरे छैन अनि
लाखौँ छापे हेर्नुहोस् आज, लाखौँ छापे।
कुन कम्पनीमा पनि भनिदिनु पर्यो कि कुन कम्पनी पनि भनिदिनु पर्यो।
आज हाम्रै बिएस
होइन त्यो त अनुमति पाएपछि है, उहाँले चाहिँ अनुमति दिनु है,
बिएस सरले गर्नुभएको छ आज।
8 लाख रुपियाँवाला हो काण्ड।
कतिमा किनेको कतिमा बेचेको त्यो पनि छ मसँग।
हो, 8 लाख 8 लाख रुपियाँ होला हो।
8 लाखको काण्ड भनेपछि कुरो बुझियो।
उम्, उम्,
मसँग किता जताको त्यति छ है, मैले केही गरेको छैन रमिता सर, मसँग किता जताको त्यति छ। म त्यो
ल हेर्नुहोस् अब, ल हेर्नुहोस् है, बोले है, आफै बोले है मान्छे।
त्यही त। उम्।
मात्र किताब बिचा बिचा झ्याप पारियो, त्यही हो मागेर खाने।
त्यही त दाजु, अब अघि मैले उखान पुरा गरेको थिइनँ। अब हेर्नुहोस्, लाटो देशमा गाँडो तन्नेरी बन्नै पर्यो। हेर्नुहोस्, हामी पनि तपाईँ र म बनेनौँ हेर्नुहोस् है। पोर्टफोलियो बढेर दङ्ग पऱ्यौँ एकछिन, अहिले त माइनसमा छ पोर्टफोलियो 1%।
त्यो 8 लाख गुमाउनेलाई सोच्नुहोस् त उसको पीडा अहिले छ नि।
तर त्यो चितवनतिरको त्यो मान्छे आउँदाखेरि पनि यस्तो हुन्छ भन्ने त थिएन कि साँच्चै भन्ने नि।
त्यो चाहिँ नि
अब सर्किटको कुरा त त्यस्तै हो।
हेर्नुहोस् त रमिता दाजु, हामीलाई त्यस्तो फिल भएको रहेछ, तर चितवनवासीलाई चाहिँ यो पनि डाम नै हो भन्ने चाहिँ थाहा पाएर एक्सन गरे हेर्नुहोस्।
त्यो त होइन। अनि निलम दिदी त उठ्दा पनि उठिनन् अरे कुर्सीबाट, मुख फुलाएर पुरै ठुस्सो परेर चाहिँ त्यहाँ बसेपछि
भिडियो आएको छ त।
उठिनन् भनेको राष्ट्र ब्याङ्कले उठ्यो फोटो हालिदियो क्या एउटा निलम दिदीको उठेर छाता लगाइदिएको।
हेर्नुहोस् तपाईँहरूले, हाम्रो फुपू गभर्नर भएको भए आज कन्फर्म हल्ट हुन्थ्यो हेर्नुहोस् है।
अनि
फुपूलाई नबनाएको भएर आज हल्ट हुन सकेन, यदि फुपू भएको भए हल्ट हुन्थ्यो आज।
होइन पछि जम्मै तिनलाई बानी चाहिँ पछि एक्लै भेट्ने बानी लाखा सबै कर्मचारी हिँडेपछि उठिछन् क्या हो।
खै त्यो नि चाहिँ नि भिडियोमा चाहिँ नउठेकै देखिरहेको थियो, एउटा फुटेज चाहिँ आएको थियो। साँडै पल्टेर बसिरहेको थियो नि दिजु चाहिँ।
अनि उही अनि बाकी त त्यसले बानी अस्तिको त शपथ खाँदा बसिरहेको थियो नि त
तिनको सपना पनि
बडो
अरेलको
सपना
होइन त्यस्तो
शपथमा।
चकनाचुर भयो है।
घरा होइन घरा झडाएर जस्तो पुरा मुख फुलाएर बसिरहेको थिइन् त दिदी त चराकी
त्यही
रमिता सर, हाम्रो
रहेछ।
बिचरा अनुहारै सुन्नु न, अनुहारै त्यस्तै छ त के गर्छ हौ।
रमिता सरको आज सपना चकनाचुर भयो जस्तो तिनको पनि सपना चकनाचुरै भयो त होइन?
तिनको त हिजै भएको हो, तिनको चाहिँ हिजै भएको हो, तिनलाई अस्ति नै थाहा थियो होला चकनाचुर भएको।
अब गभर्नरले सुन्नु न, गभर्नरले केही कुरा मार्केटको बारेमा केही कुरा नबोल्ने हो भने त
बोलिसके त बोलैछन् बिचरा, थुतुनो थाकिसक्यो, अब के के गाह्रो नहुने हो। बोले बोलेछन् होइन बिचरा यस्तो भएछ सुन, निलम दिदीले हिजो ऊ हुँदाखेरि उहाँ बैठक बसिरहेछन्, अनि पुरा सञ्चार समिति बैठक बसेर अनि के के संशोधन गरेर बिचरा अब हामीहरूलाई जनतालाई भनेर राहत ल्याउन ठिक्क पऱ्यो कि होइन।
अब खोल्ने रे। अब
अनि अब शुक्रबारतिर मौद्रिक समीक्षा गर्ने, क्याप्सा हटाउने भन्ने त्यत्रो योजनामा रहेकी दिदीलाई सर्लक्क पारेर चाहिँ नि चितवनको त्यो केटाले चाहिँ नि पद खोजिदियो, पिर परेको नि मलाई पनि। निलम दिदी ठिक थिइन् भन्ने कुरो त आज देखियो नि।
तर केही न केही पोजिटिभ कुरा चाहिँ आउँथ्यो, त्यसमा नो डाउट है।
अनि हाम्रै फुपूले आज हेर्नुहोस् गभर्नर भएको भए सर्किट हान्थिन् कि हेर्नुहोस्।
निलम ढुङ्गाना भए फरक चाहिँ पर्थ्यो, फरक पर्थ्यो।
अब भइसक्यो दैलो देखेर हुन्छ, तपाईँ भइदिएको भयो भन्ने कुरो छोडिदिनु न, यहाँ भइसक्यो।
होइन, मेरो मनमा चाहिँ कस्तो भने यो नै यही यिनी नै सुन्नु न, म सुन्नु न, निलम ढुङ्गाना नै, निलम तिम्सिना ढुङ्गाना नै हुन सक्ने सम्भावना मैले देखाएको थिएँ।
अब चित्त त्यस्तै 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 कुरा गरेर चित्त बुझाउने हेर्नुहोस् है। अब भएन हेर्नुहोस्, घाटा भइसक्यो पोर्टफोलियो, अब त्यो भएको भए हुन्थ्यो कि भन्ने कुरा मात्रै गर्नु।
त्यही भएर नि यताउता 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 भइरहेको हो कि जस्तो लाग्थ्यो। लास्टमा आएर बाजी अर्कैले पल्टाइदियो। सरकारको छ कुरा, सरकार खेल्नु छ, सरकार बस्नु छ।
यसलाई भन्छन् मौकामा चौका के, यहाँ काम गर्ने कालो मकै खाने भालु भइदियो हेर्नु यहाँनिर आएर।
होइन, यस्तो पनि हो। अब तपाईँको सरकार नै जाला जस्तो भइसक्यो, अनि तपाईँको बाध्यताले पनि गर्न परेन भने अब योभन्दा अर्को विकल्प नै थिएन। अनि
ल अनि नेपाली सर माथि आउनुहोस् त, कहाँ तल बसेर हुन्छ, माथि आउनुहोस् ल। आरबी सर पनि तल बस्नु भएको रहेछ।
नेपाली दाजुले बोल्न सक्ने स्टेजमा हुनुहुन्न बिचरा। अब बन्धु आए भन्दै अब चाहिँ जनताले रात
सरहरू, यो विश्वको सेयर बजारको इतिहासमा आजको क्यान्डलको नाम राखिएको छ कि छैन? कहीँ लेखेको छ कि छैन? यो कस्तो क्यान्डल?
तर हेर्नु, नेपाली सरलाई हिजै थाहा थियो है बजार यस्तो हुन्छ भन्दै त्यो उत्तानो लागेको चरा फोटो राखेर हिँड्नु भएको थियो हिजैबाट डिपी।
मैले भने त अनि यो पौडेल डेथ क्यान्डल भनेको भन्नु न,
नेपाली दाइलाई हिजै थाहा थियो है बजार यस्तो हुन्छ भनेर।
गभर्नर डेथ क्यान्डल भनेको यही हो है पवन सर।
कुन क्यान्डल अरे?
गभर्नर
हेर्नुहोस् आज सबभन्दा खुसी भनेको हेर्नुहोस् त्यो एकजना के अरे ज्ञानेन्द्र ढुङ्गाना भन्ने खुसी छन् हेर्नुहोस् है।
डेथ क्यान्डल के।
तिनलाई कम्ता पीडा छ हेर्नुहोस्, तिनलाई मलम लागेछ बजारले आज।
किन के भयो चाहिँ ज्ञानेन्द्र ढुङ्गानालाई फेरि?
बिचराको जागिर गयो हेर्नुहोस्, अरूको त गयो छैन भन्छन्, तिनको त गयो नि त जागिर।
होइन, स्वीकृत भएन भने होइन त राजीनामा
यता सिइओको जागिर छोडेर उता गभर्नर खान गएका हेर्नुहोस् है। उता न
होइन, राजीनामा स्वीकृत भएको
तर
गभर्नर पाए।
थिएन भने होइन त उनको।
सर सुन्नु न, उनको योग्यता छ, उनीसँग क्वालिफिकेसन छ, सबै कुरा उनीसँग छ भनेपछि त्यो मात्रै होइन, अरूले अर्को पनि जान सक्छन्, तर उसलाई नै फेरि त्यहीँ राख्छन् क्या, नो डाउट। अर्को ठाउँमा गयो भने झन् अझ बवाल गरिदिने मान्छे हो ऊ।
होइन, उनको जागिरको तनाव हामी नलिउँ।
नै लिनै पर्दैन, किनभने उनी त्यसमा क्यापेबल छन्,
होइन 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 होइन, उनले ल खाँदै खाएनन् भने भन्नु।
त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। क्यापेबल भएर पनि मान्छेले पाउँदैन है, क्यापेबल भएर पनि मान्छेले पाउँदैन है, त्यो चाहिँ हुँदैन।
अनि त्यो हाम्री ढुङ्गाना चाहिँ के रोटी फुले चाहिँ फुले कि त आज फेरि त्यति साह्रै।
अरूभन्दा पनि अब ती दिदी चाहिँ किन फुल्लिन् भन्नुभयो त्यो
अनि
ए मेरो फुपूलाई त्यस्तो
औपचारिक
फुल्दैनन् त आफ्नो
भन्ने होइन है गौतमहरूले।
पार्टीमा पनि।
मुखमा आएको गाँस अनि खोजिदिएपछि फुल्दैनन्।
त्यही त नजिक आएको हेर।
10-10 महिनापछि दुइटैको जागिर खुस्किँदैछ डेपुटी गभर्नरहरूको।
औपचारिक कार्यक्रममा त जे जस्तो भए पनि दुश्मनलाई पनि चाहिँ सम्मान सत्कार स्वागत गरिन्छ।
होइन, हामी जस्ता सामान्य मान्छे, हामी जस्ता सामान्य मान्छे एक दिनमै 2% 3% पोर्टफोलियो उत्तार्नु पर्दा त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भनेर क्लब हाउसमा आएर मन रोए पनि हाँसेकै छौँ।
त
यस्तो रहेछ क्या एलेक्स सर,
अनि तिमी पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने हाँस्नु पर्दैन त्यत्रो क्यामेराको अगाडि।
यस्तो रहेछ कि ऊ चाहिँ एकदम सच्चा मान्छे।
अनि दुइटै पौडेल न दुईटा पौडेल भएपछि
हेर्नु, मैले चाहिँ यसरी बुझेँ है, यहाँ सुन्नु, मैले त पोजिटिभमा कसरी बुझेँ भने ऊ चाहिँ एकदम सच्चा मान्छे, मनमा जे छ त्यही कुरा उसले प्रस्फुटन गरिन अनुहारमा होइन। अरूले चाहिँ अब मुखमा राम्रो राम्रो बगालीमा छुरा गर्थ्यो भने उसले बगालीमा छुरा छ छुरै देखाइन् कि।
हो, तर औपचारिक कार्यक्रममा चाहिँ
यस्तो भयो अब। तर कम्बिनेसन मिल्नु पर्ने होइन अब भने पौडेलको कम्बिनेसन मिल्नु पर्ने हो कि होइन?
त्यस्तो गर्न नहुने थियो।
अर्थमन्त्री गभर्नर पौडेल।
ठिक छ, त्यो भएर ठिकै छ। अब जे हुँदैछ राम्रैको लागि हुँदैछ।
यो मैले एउटा कुरा बुझेको थिइनँ के, यो हिजो बिहान नेपाली सरले होइन एउटा त्यो कविता पढ्नु भएको थियो होइन, त्यो सुशासन पनि क्या बबाल आयो अरे, अनि कुखुरा चोर पत्ता लगाउने जिम्मा स्यालले कि के कुकुरले पायो भन्ने एउटा
यस्ता त राष्ट्रपति पनि पौडेल हुने।
अँ,
कविता पढ्नु भएको थियो। त्यो चाहिँ कसलाई भन्न खोजेको थियो, मैले त्यो चाहिँ बुझेको थिइनँ यार।
त्यो चाहिँ हाम्रो खाँड दिदी
त्यो
खाँड
खाँड दिदी,
भैरवा एयरपोर्टको हो।
खाँड आन्टीलाई हो क्या त्यो चाहिँ।
हाम्रो खाँड दिदीलाई भाउजूलाई भनौँ न, खाँड
कल्पना सरहरू,
कसरी कसरी त्यो कुरा बुझाउँ त कसरी हो?
भाउजू।
त्यो भैरवा एयरपोर्टको लागि हो त, दुधको साँची बिरालो भन्ने हिसाबले।
वाह, सुशासन पनि कस्तो बवाल आयो, कुखुरा चोर पत्ता लगाउने जिम्मा स्यालले पायो अरे।
अँ,
हो, यही हो, यही हो, यही कविता हो।
अँ,
त्यो ठिक छ।
गजब लाग्थ्यो मलाई, हेर्नुहोस् होइन।
इडिआइएस गर्नुभयो कि नै सरहरू? इडिआइएस बिर्सिनु होला है।
ए छोडिदिनुहोस् इडिआइएस।
गर्नुपर्छ, एकछिनमा गर्नुपर्छ राजन सर, एकछिनमा गर्नुपर्छ, नआत्तिनुहोस्, गरौँला नि।
म यहाँ
कुरा के त भन्दाखेरि देशको विषयमा यसरी बुझ्नु पर्यो। सबभन्दा अहिले हाम्रो गएको केही महिना वर्षमा पपुलर स्क्यान्डल भनेको चाहिँ भुटानी शरणार्थी होइन, नेपालीलाई भुटानी बनाउने, अमेरिका पठाउने, अनि त्यो अमेरिका गएकाले उता डलर कमाउने, यता चाहिँ नेपालमा चाहिँ त्यो कुम्ल्याउने पैसा होइन, त्यसमा गृह मन्त्रालयदेखि लिएर सबै मिलेका। अनि त्यसको नाइकेमा चाहिँ गृहमन्त्री अब खाँडका श्रीमान हजुर पनि जानुभयो होइन, अहिले त खोइ बाहिरै हुनुहुन्छ क्या हो, तर धेरै दिन भित्रै बस्नुभयो। अनि अहिले जुन खाँडको नाम आएको छ उहाँ पनि त्यसमा नाम मुछिएको व्यक्ति हो। अनि उहाँलाई चाहिँ अनि हाम्रा आजकल फेरि टाइगर रवि जिन्दा आयो भन्ने एकजना डायलग दिने आउनु भएको छ नेता, फेरि खतरा डायलग, टाइगर रवि जिन्दा आयो अरे प्रेम आलेले। उहाँले के भन्नुभयो भने पोखराको त टेलर हो, फिल्म त उहाँ भैरवामा छ नि भनेर चाहिँ फिल्म देखाउने भनेर हाम्रो काजु मास्टरलाई लिएर भैरवै पुग्नु, काजुलाई फेरि भैँसीले लखटेर विधिकार है, काजु भाग भाग होइन।
उम्,
अनि त्यसको अहिले फेरि त्यसको भ्रष्टाचारको छानबिन गर्ने आयोगको अध्यक्ष चाहिँ ती मन्जु खाँडलाई दिएछ क्या हो। त्यही प्रसङ्गमा चाहिँ हाम्रा अर्जुन पराजुलीले लेखेको कविता हो क्या त्यो चाहिँ भन्ने मैले बुझेको छु है।
हो हो हो।
हाम्रो भाउजू कम खतरा छिन् त नि, भाउजू जस्तो मान्छे दुइटै भाउजू तगडा रहेछन् भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। अब चाहिँ पावरफुल व्यक्ति रहेछन् है दुइटै भाउजू।
एउटी त अब कुलदेवती नै भइन् होइन, कुलदेवी नै भइन्, कार्की पनि कुलदेवीको अब यसो सिको गर्दै रहेछन्
पहिले पहिले यहाँ न इलेक्सन, पहिले पहिले काङ्ग्रेसमा मनिषा कोइराला, के अरे हाम्रो के कोइराला अरे, मनिषा कोइरालाको होइन, अर्को
लगानी
होइन।
के कोइराला अरे,
अर्को के
सुशीला, सुशीला के सुजाता।
सुशीला होइन, सुषमा कोइराला होइन, सुजाता कोइराला।
सुजाता कोइराला। सुजाता कोइराला हेर्नु त अब बाबु हुन्जेलसम्म सुजाता कोइराला कति हिटमा आउँथ्यो, अहिले कहाँ छ थाहा नाउँ सद्द बिर्स्यो मान्छेले हेर्नु।
सुजाता
अब
ल अर्की भाउजूले त पार्टीमा लगानी गरेको भन्ने रहेछन् त नि।
कोइरालाले अहिले टिकटकमा भिडियो बनाएर गार्डनको खानाको हालिदिरहेछन्।
अर्की भाउजूले त पार्टीमा लगानी गरेको भन्ने रहेछन्। हामीले लगानी गरेका छौँ भन्ने भिडियो थियो।
त्यो मैले पनि हेरेको थिएँ एलेक्सर, त्यो बाँसवाला होइन, यो बाँस कति ठुलो हुन्छ कति ठुलो हुन्छ भनेकी छिन्, त्यो बाँस त अनि त्योभन्दा बढ्दै बढ्दैन।
अब त्यस्तै हो, त्यो जिन्दगी नै ठिकै हो एउटा हिसाबमा। तर मलाई हास्यास्पद कुरा के लागिरहेछ भने अब मेरो छोरो गरिब छ, गरिबको छोरो धनी, धनीको छोरो पनि भएन।
मैले घर बनाउनु लागेको, मलेसियाबाट काठ आउँदो रहेछ, काठ किन्ने ढोका किन्नको लागि पैसा पुगेन, 8,000 हो कि कति हजार पर्दो रहेछ भनेर हिजो अस्ति एउटी रुँदै थिइन्। छोरोले त फेरि 12-15 अरबमा उहाँ हिल्टन होटल हानिदिएछ फेरि।
एक फिटको पनि त्यो पनि फेरि 8,000 रुपियाँ फिट अरे। 8,000 रुपियाँ फिट हो है एलेक्सर फेरि।
होइन, अनि त्यस पछाडि छोरोले चाहिँ उहाँ 12-15 अरबमा हिल्टन होटलै हानिदिएछ सोल्टीले। अनि फेरि अहिले एउटा रिपोर्ट आइरहेछ, त्यो रिपोर्टमा चाहिँ के छ भने उसको ठुलो लगानी दुबईमा रियल इस्टेटमा लगानी, अस्ट्रेलियाको रियल इस्टेटमा लगानी, क्यानाडाको रियल इस्टेटमा लगानी, त्यस्तो रहेछ खेल। यता चाहिँ उहाँ ढोका किन्ने पैसा पुगेन भन्दै रुँदै हिँड्दै जनताले पत्याएकै छन्।
हाम्रो क्लब हाउसबाट किनिदिउँ क्या एलेक्स दाइ एउटा ढोका यार, साह्रै भएन।
नत्र हाम्रो दिपु दाजुलाई भनेर एउटा स्मार्ट डोरबाट एउटा उपहार दिनु पर्यो भएन।
हो।
तर मैले आजको विज्ञ चाहिँ नि हाम्रो डोङ्जुजीलाई
ल
अनि हुन्डीबाट पैसा कता जान्छ भने त त्यता पो रहेछ होइन एलेक्स सर?
मान्छु। मैले चाहिँ नि हाम्रो
माथिको भिडियो हेर्नु होला है, उहाँ हाम्रो भाउजू
त्यही त।
कङ्गालजी नमस्कार।
रिसाउनु भएको छ।
कङ्गालजी नमस्कार।
नमस्कार डोङ्जु सरलाई चाहिँ बधाई दिन चाहन्छु। आज चाहिँ नि तपाईँले चाहिँ नि एकदम राम्रो प्रेडिक्सन गर्नुभयो बजार उपर चाहिँ नि बिहानै।
किन? ए बधाई दिने होइन नि, सम्पत्ति घट्या तपाईँले बधाई दिएर हुन्छ बड्डा।
होइन होइन, तपाईँले यत्तिकै एनालिसिस गर्ने मान्छे त एक्सपर्ट नै हो नि।
होइन होइन, त्यो होइन, हिजो अस्ति बढेको हुनाले आज त्यस्तो बढ्दैन कि भन्ने लागेको मात्रै हो। त्यो दोङजु नि चोर नै हुन् अरे, के चोर साह्रै नेप्से चोर हो नि दोङजु चोर, अरू राम्रा।
तर आज आज टोपी लगाएका छन् रे दाजुले।
लगाउनु भयो, लगाउनु त डोङ्जु सरले लाउनु भयो, ए
आज टोपी राम्रै लाखान् केटाहरूले। मैले बिहान भनेको साथीहरू, मार्केट भनेको बढ्ने घट्ने हुन्छ होइन,
डेङ्गु सरले लाउनु भयो। छोडेर जान्छ कि भन्ने उहाँलाई बहुत पीडा थियो, त्यो बुझिएको छ होइन, तर टोपी चाहिँ लाउनु भयो।
मार्केट यहाँबाट बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन, बढ्न पनि सक्छ साथीहरू। यसरी चाहिँ उत्तेजित भएर ए जहाँ मलाई त किन्ने, ए बुम बुम भन्ने, यहाँ चाहिँ सर्किटका सर्किट हल्ट यस्तो भाउ त नलागौँ साथीहरू होइन भनेर भनेको साथी।
हल्ट भन्नेहरूलाई चाहिँ क्लब हाउसबाटै खेद्नुपर्छ हल्ट भन्ने।
फालेका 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 हेर्नुहोस् के अरे कङ्गालजी माथि आउनै दिएनन्।
ए त्यस्तो गर्न नहुने थियो।
अनि हात उठाउँछु उठाउँछु एक घन्टासम्म तान यस्ता
सस्ता
तर मैले पनि
खान।
साँचो बोल्नेलाई।
याद त गरेको थिएँ कि त्यो पहिला सर्किट लाग्ने भन्दा भन्दै मुख मुखा लगाएर चाहिँ सर्लक्क फर्किएर दिनभरि कारोबार भएको थियो होइन। त्यो दिन चाहिँ सम्झेको थिएँ मैले, सम्झा कुरा भएको बिहान।
अब कति स्टक ल चाहन्छु अब आधी जति अब चाहन्छु न 150वटा जति स्टक त त्यति माथि छ नि यार। अब पनि यार के अरे हल्ट भनेर हुँदो दिन्छन्, टाउका दिन्छन्। पहिला पो 1800 थियो, स्क्रिप्ट धेरै बढेको थिएन, हल्ट हुन्थ्यो। अब पनि हल्ट हुन्छ भनेर हुन्छ।
सन्तुलन मिलेको छैन, बिग्रिसकेको, हल्ट हुनको लागि गाह्रै हो।
अब सब अब किनभने उहाँ माथि माथि पुगे कतिपय हाइडो त खुसी भएर दिन्न नि त। ल भन्नु त राजन दाई,
ए पूजा गरेर दिन्छन्,
ल आउनुहोस् आउनुहोस् भने उहाँहरूले
दाइजो सहित दिन्छन्,
दिन्छन्।
राइट।
आऊ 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 भनेर
अझै पनि हल्ट हुन्छ साथीहरू,
कडा छ नि।
दाइजो जसरी दिन्छ भनेर तपाईँहरू भन्नुहुन्छ। यहाँ आज किन्यो,
दाइजो सहित बोनस पनि दिन्छन् के,
अझै पनि हल्ट भन्छ साथीहरू।
आज किनेकोलाई दाइजो नै हो त त्यो सेयरहरू?
थप किता पनि दिन्छन् के। मतलब भनौँ न तपाईँको ल यति किता खान्छु म भनेर त्यहाँ च्यालेन्ज गरेर जानुहोस् त तपाईँलाई, ल त्यो खुसुक्क कति कुरा गर्नुहोस् त, तपाईँलाई यति किता एक्स्ट्रा पनि दिन्छु भनेर पनि दिन सक्छन्।
भन्नु खोजेको खुसी भएर दिन्छन् कि, खुसी भएर दिन्छन्।
चाहिँदैन चाहिँदैन, मलाई त्यो अर्का किताब चाहिँदैन, म 10 कित्ते हो हेर्नुहोस्।
त्यस्ता त्यसरी उचाले खान्। अब बिचरा कहाँ लगेर गरा खोज्ने भने खान्, महाराजा चाहिँ भएका छन् धेरै छ, म्याचिङ गर्दा गर्दा थाके खान्।
म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म नेपोली जस्तो, यहाँ सुन्नु न, म नेपोली सर जस्तो सोल्टी होटल मात्रै 5-5 लाख किता किन्न सक्ने मान्छे होइन, म 10 कित्ते हो राजन गुरु, हेर्नुहोस् है, म सक्दिनँ त्यत्रो 5-5 लाख किता, मेरो त त्यो कुनै जुनीमा त्यति सम्पत्ति हुन्छ कि हुँदैन।
तर जे होस् रमाइलो भयो आज।
आज एकदम रमाइलो हो, तर मार्केट माथि जान्छ साथीहरू, नआत्तिम होइन।
अँ, अँ,
तर आज चाहिँ बढेर 60-50 होइन, बढेर 50 अङ्क बढेकोमा किन्न जोसिने मान्छेले भोलि घट्दा पनि किन्न चाहिँ नतर्स्यौँ है, किन्न पर्छ है।
अँ, अँ, अँ।
अब पक्कै साथीहरूले अब लाख रुपियाँको किन्न थियो भने आज 10-20 हजारको किने होला नि भन्ने मलाई लाख है।
अरू पैसा
कहाँ हुनु त्यस्तो छ नि, मान्छे चाहिँ नि भएभरको बचेको आज किन्ने भनेको त बचेको पैसा कतै छोडेर पो जान्छ कि क्यास बचेको पैसाले किने हो नि साथीहरूले।
ब्रोकरको पैसाले पक्कै किनेको छैनन्।
सर तपाईँले नढाँटिकन भन्नुहोस्, बरु तपाईँ चाहिँ छुट्छु कि भन्ने पिरमा हुनुहुन्थ्यो, कति किन्नुभयो? किन्नुभयो कि नै? किन्ने धेरै भयो कि बेच्ने? बेच्न त पहिले बेचिसक्नु थियो तपाईँले हिजो।
करे मैले भन्नुभएको हो? होइन, मैले त आज कोही स्क्रिप्ट एक्सचेन्ज गरेँ है, एक्सचेन्ज गरेँ राजन दाइ, एक्सचेन्ज गरेँ। अब म त अब किन हिजो अस्ति नै अब थोथोरै किनिरहिहालेँ, थोथोरै किनिरहने मान्छेलाई हामीलाई खासै फरक पर्दैन। फोन आयो।
अब भोलि पनि के हो, सेटलमेन्ट डेट छ। अब हिजो र अस्ति बढेका किता धेरै छन्, उफारेका थिए दुई दिन त आज यसो 1%ले घट्नेवाला सेक्टर। अब भोलि फेरि त्यसैले फेरि गर्ने ए लगातार त्यसको त हो के हो त खतम पार्ने भयो मान्छेलाई।
तर आज लक्ष्मी दाईले चाहिँ के गर्नुभयो दाजुले के भन्नुभयो?
राजन गुरुलाई चाहिँ हाइड्रो पावर भन्नु नि डर लागिसक्यो क्या आजभोलि। 1% झरेको सेक्टर भन्नुहुन्छ कहिले।
अनि त्यसो त्यो बुझिहाल्छ नि, म खुसी भएर बोलेको भनेपछि त बुझिहाल्छ नि मान्छेले।
कसले लक्ष्मी दाई भने? कसले लक्ष्मी दाई भने?
दाजु नमस्कार, लक्ष्मी दाजु नमस्कार है।
नमस्कार कङ्गालजी, नमस्कार। के छ ल भन्नुहोस्।
दाजुलाई मैले आज ट्रेडिङ आवरमै आएर दाजु आजको तपाईँको पोजिसन के छ, तपाईँले चाहिँ न्युट्रल हुनुहुन्छ कि कतै अलिकति बायसनेस आग्रह पूर्वाग्रह केही छ कि कसरी लिनुभएको छ भनेर लास्ट मोमेन्टमा सोधेको थिएँ, दाजुले सुन्न सक्नु भएन। खास के छ दाजुले चाहिँ आज
कुन खोइ म्यामसँग
आज 250 जना मान्छेले धोका दिए मलाई।
तर कङ्गालजी यार एउटा न्युज आयो होइन, कोरियामा आज अत्याधिक सोजु बिक्री भयो भनेर आयो यार, के हो कुरो?
तपाईँहरू कोरियामा हुनेहरूले आज धेरै
के हो कुरो राजन दाई?
अब कोरियामा कुटनीति होइन, तपाईँ कोरिया भनेर उता विराटनगर झारे जस्तो यता फेरि नेपाल भनेर इन्डिया झारिदिरहेको छ, त्यो चाहिँ होस गर्नु होला।
होइन, आज कोरियामा अत्याधिक सोजु बिक्री भयो अरे यार, के हो कुरो?
कङ्गालजी कुरो त्यो
के छ प्रवीण ब्रदरहरूलाई थाहा होला, तपाईँहरूलाई थाहा हुन्छ।
त्यस्तो
होइन, म त यहाँ मेरो त दुई चार टकिला गइसक्यो ल कङ्गाल।
यस्तो यस्तो नाक थुनेर मुख थुनेर खाना।
हेर्नु कङ्गालजी, आज मलाई 250 जना मान्छेले धोका दिए, कारवाही गर्नु पर्यो।
कसले दियो भन्नुहोस् त एलेक्स सर, तपाईँलाई धोका दिनेलाई चाहिँ हामीले ए आज
कङ्गाल
250 जनाले आज मैले नयाँ गभर्नर आएपछि के हुन्छ त भन्दाखेरि सेयर बजारलाई नयाँ उचाइमा पुर्याउँछ भनेर चाहिँ 77%ले भोट हाले है।
पोल पोल पोलमा भोट हाल्ने हो। ओहो, हजुर।
है, खासै असर गर्दैन भन्नेले 6%, सामान्य असर गर्छ भने 10% भन्न सकिन्नमा 6% भनेपछि 77% भोटिङले चाहिँ आज फेल खाएको अवस्था हो।
होइन इलेक्सन त्यसमा त्यो भोटिङमा हामीले बिहानै एक्सप्लेन गरेको थियौँ है, म र लक्ष्मी दाइले चाहिँ बिहानै एक्सप्लेन गरेको है।
हजुर।
यस्तो छ, एउटा पाटो त्यो भयो।
हो, एक्सप्लेन गर।
अर्को पाटो चाहिँ नि के हो भन्ने एलेक्स सर, नेपालमा चाहिँ जति पनि एक्जिट पोलहरू गर्नुहुन्छ ती चाहिँ फेल हुन्छन् कि, त्यसैले चाहिँ नि यस्तो किसिमको ठ्याक्कै त्यसको एगेन्स्टमा जानुपर्छ।
सुन्नु यसलाई मैले बिहानै भनेको होइन, जो जो हल्ट भनेर उफ्रिने जति जम्मै तपाईँ अब सिधा सादा हिसाबले बुझ्नु अलग कुरा हो होइन। जो जो ती सबै उधारोमा हिजो अस्ति किनिसकेका आज हल्ट भनेर उफ्रिएर सेयर ठेलेका जम्मै मान्छेले, ती 77% सबै ठेले बेच्ने मान्छे हुन्।
तर आज
77% सबै ठेल्नलाई बसेका आज
हो,
होइन है
बुम
हो, सही हो, सही हो।
एलेक्स सर, आजको बजार घटाउनेमा एकमात्र हरि ढकालको पार छ अरे है। उनीसँगै हारिया मान्छेलाई गभर्नर राख्दा कसरी बढाइदिने भनेर एक्लै ठेलेर बजार घटाइदिए।
त्यस्ता गफ चाहिँ हावै उडाइदिनु हेर्नु, एकजनाले ठेलेर यहाँ आफ्नो सम्पत्ति स्वाहा पार्न उसलाई पनि मन थिएन होला हेर्नु।
होइन होइन, त्यत्रो सम्पत्ति छँदै छैन नि तीसँग नि।
अनि कुरो के हो भने मेरो
ती चाहिँ कुन चाहिँ खर्बपति हुन् र त्यत्रो नेप्से नै यसरी झार्न सक्ने?
मेरो मेरो कुरो सिङ्गल एनालाइसिस के थियो भनेदेखि अब त्यो के हो अरे एमसिसी पास हुँदाखेरि 1000 मुनि हाइड्रो पाइँदैन भनेर बुम बुम गरे, 70-80 अङ्क बढेको बजार पनि रातो बनाएको देख्यौँ क्या हामीले। 70-80 अङ्क बढेको बजार पनि रातो बनाएका हुन्। अनि त्यस्तो त्यस्तो काण्ड विगतमा देखिसकिया छ। यो सेयर बजार तपाईँ हामीले
तर कुनै बेला लक्ष्मीले हामीले 100 पोइन्ट झरेर फेरि प्लसमा क्लोजिङ भएको चाहिँ देखिया हो।
अनि त्यस पछाडिको अनि लक्ष्मी दाइ,
अब हल कति बेला हुन्छ भने गभर्नरले नीतिगत केही सुधार गरे होइन।
अनि त्यसपछि 5% सर्किट लगाएर 6%को पाला तल झारेको पनि हो नि त होइन लक्ष्मी दाइ?
अब गभर्नरले नीतिगत सुधार गरे।
त्यो पनि झारेको हो।
होइन, हाम्रो एलेक्स सरले हिजो किने 14,000 कितामा के छ त?
अब माइक्रो फाइनेन्सको क्यापहरू हटायो भने सर्किट हान्छ साथीहरू, त्यति बेला चाहिँ हान्छ होइन, नभए अरू बेला कोही मन्त्री आए गए भनेर सर्किट हान्ने दिन चाहिँ गयो कि अब।
कति पर्सेन्ट नाफा भयो कि घाटामा गयो?
मैले अस्तिको लेटेस्ट इक्जाम्पल दिएको होइन भने इन्डियाले बम हान्यो अब खत्तम भनेदेखि 62 अङ्क बढाएर युद्ध विराम भएर शान्ति सम्झौता भएपछि बजार रातै बनाइदिएका होइनन्। त्यस कारण तपाईँ हाम्रो हातमा छैनन्। यहाँ तपाईँहरूले सर्लक्क सकियो बजार, इन्डियाले सिन्दुर जात्रा हान्यो मिसन भनेर अब सक्यो भने तपाईँ हामी स्यार्लक्क भएको बेलामा बजार हरियाली बुम बुम गरेर 62 अङ्क बढाइदिएका होइनन्। तपाईँहरूले को बिर्सिनुभयो? आज तपाईँहरू हल्ट हल्ट भनेर उफ्रिँदै गर्दाखेरि बजार फिनिस बनाइदिन्छन्। त्यो कुरो मैले बिहानै हिजैदेखि भनिरहेको थिएँ साथी हो। धेरै
ल है, ओक्ट्यारले उता एयरपोर्टतिर छापा हानेछ सरहरू।
ओभर एक्साइटेड नहुनुहोस् है, उम्ल्यो धेरै उम्ल्यो,
जे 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 हाने पनि यो काम छैन, यो नेपालको देखाउने मात्रै काम हो, देखाउने दाँत र चबाउने दाँत छुट्टै छन्। त्यो छापा हान्छ, बाहिरबाट हेर्दाखेरि छापा हाने, भित्रबाट सबै सुनको पोका लिएर कुद्ने तिनीहरू नै हुन्छन्। धेरै यस्ता कुरा छोडिदिउँ।
धेरै धेरै उम्लिनु हुँदैन के,
त्यता पनि नयाँ जागिर खोल्दैछ है सरहरू। अब छापा हानेपछि उसलाई बर्खास्ती, अनि त्यस पछाडि नयाँ जागिर।
धेरै उम्ल्यो भने पोखिन्छ के, उम्लिनु हुँदैन। दुध उम्ल्यो, धेरै उम्ल्यो तातियो, धेरै तातियो उम्ल्यो भने के हुन्छ, पोखिन्छ। अनि त्यसमा धेरै उम्लिनु हुँदैन साथी हो। सेयर बजार एक दिन दुई दिनको होइन।
ए केटाहरूलाई त आजै बढेर आजै खाने भन्छन् त लक्ष्मी दाइ, यस्तो पाराले हुन्छ भन्नुहोस् त।
म 60-70 अङ्क एक्लै बढाइदिन्छु भन्ने मान्छे अहिले फेरि होइन बढाएको थियो त भन्छन् आफै, फेरि एक किता किने होइन नि यिनले, त्यही पनि बढाएको थियो त बिहान भन्छ। एक किता यिनले किनेन नि त्यही पनि बढाएको थियो त 60-70मा।
स्क्रिन होइन लक्ष्मी, स्क्रिनसट हान्न पनि भ्याइएन, स्क्रिनसट हान्न पनि भ्याइएन बढेकोमा।
अहिले उल्टै ढिला कुरो।
ए सरहरू, अनि आजबाट बिजुली निर्यात सुरु भएछ है। लोड सेडिङ त हल्ला मात्र हो अरे हेर्नु।
किन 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 किने छैन लक्ष्मीजी, किन किने छैन? मैले युनिलिभर किने हो, बेच्या पनि हो।
होइन तपाईँले 60-70 बढेको बेला चाहिँ किन्नु भएन हेर्नु, किने बेला पछि किन्नु बेला बजार अलिक तल आयो बेलामा तपाईँले त्यो 60-70 चाहिँ तपाईँले किनेर 60-70 नै बढाइदिएको चाहिँ होइन के।
तल आएको बेला किने हो, होइन त्यति बेला कहाँ मैले किनेर पढाएँ
त्यति बेला तपाईँ त तल किन्ने माथि बेच्ने मान्छे हो नि,
यहाँ
हो,
तपाईँ बढेको बेलामा किन्नु भएन के, घटे बेलामा किन्ने होइन तपाईँ।
क्लब हाउसमा चाहिँ लक्ष्मी दाइ, क्लब हाउसमा 10-20 हजार किता किनेर मैले बढाउँछु भन्नु र हुटिनाउले आकाश थाम्छु भन्ने एउटै हो कि साथीहरू।
हो घटेको बेला किन्ने हो।
त्यस कारणले मलाई
अनि के कुरा गर्ने त, के कुरा गर्ने यहाँ, के कुरा गर्ने?
केही कुरा नगर्ने, त्यसरी मान्छेलाई ओभर एक्साइटेड बनाउनु हुँदैन भन्ने हिसाबको हो क्या अशोक सर। तपाईँले जसरी प्रस्तुतिकरण दिनुभयो नि त्यो चाहिँ अलिक नदिँदा हुन्छ क्या। 3 दिनसम्म तपाईँ कन्टिन्यू हिसाब जोडेर लानुभयो त्यो चाहिँ अलिकति
अनि उहाँ त मैले नेपोलीजीलाई भने अनि उहाँको 3200 पुग्छ भनेर 3 दिनमा सर 3200 पुगिहाल्छ भनेको उहाँलाई।
के नयाँ गभर्नर आएपछि मार्केट घट्ने 200-400 अङ्क तल जाने देखियो त सरहरू, कि के हो?
3 दिन
गफै हो के यो सेयर यहाँ क्लब हाउस सबको गफ हो, कसैको केही लाग्दैन, लक्ष्मी दाईको लाग्दैन, मेरो पनि लाग्दैन, कसैको लाग्दैन, नेपोलीजीको लाग्दैन, प्रकाशजीको लाग्दैन।
ए पर्फिट भाइको त केही लागेन लक्ष्मी दाइ, पर्फिट भाइ जस्तो मलाई।
हो त्यति हो, त्यति हो। यसो भन्नुहोस् के, हाम्रो केही पनि लाग्दैन भन्नुहोस्, तर म 60-70 घन्टा त म एक्लै थाम्छु भनेर भन्नु भएन कि।
एक्लै कहाँ थाम्छु भनेको, त्यति बढाउन सकिन्छ भनेको। 10-10 पोइन्ट खान, 10-10 माथि 2-2% अपमा स्किप तपाईँको 30-40वटा स्किप खानुभयो भने त्यति बढ्छ भने नि म एक्लै
यो अशोक दाइले
सबलाई
कसरी, मैले 2 लाख
चाहिँ त्यो काँध थाप्ने काम नगर्नुहोस् है। विल दाई हुनुहुन्छ काँध थाप्नलाई, अशोक दाई तपाईँ नगर्नुहोस्। अशोक दाई, विल दाईले म भिरबाट खसेको गाईलाई काँध थाप्ने नै हो।
नगर्न अब भोलि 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 100 पोइन्ट घट्छ त्यो भन्न त पायो नि, पाएन।
अशोक दाई हामी आज भोलि पर्सिका प्रेडिक्सन गर्न छोडौँ न यार।
त्यस्तो पनि भन्न त्यस्तो पनि हुँदैन है। अब अशोक सर त्यत्तिको पनि झर्दैन है, फेरि त्यो पनि झर्दैन है।
नुन पिठो चटाउनु जम्मैलाई त्यसरी नुन,
आज के हुन्छ भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने पनि बजारको ज्ञान हो यार, यस्तो पनि ज्ञान हो। खै
ए पर्फिट भाइ अलि दिम त यार, एकै दिन बढेर कति कमाउँछु भनेको होला केटाहरूले, दिम त पर्फिट अलि।
अब टाइम न कुटाइम नुन पिठो चटाउनु हुँदैन के।
हेर्नुहोस्,
नुन पिठो चटाउने पनि एउटा टाइम हुन्छ के, टाइममा नुन पिठो चटाउनु पर्छ। जतिखेर पनि नुन पिठो चटाएर
मान्छेले दुनियाँ गफ हान्दा हान्दा यही क्लब हाउसमा बिहानदेखि बेलुकासम्म गफ गर्दा बियर सकियो। अब यस्तै कुराहरूले बुल सकिन्छ। तपाईँ हामी हल्ला हारेरै बस्ने यत्तिकै, पैसो चाहिँ सुक्को कमाउने होइन भने।
बुल आउने बेलामा बुल आउँदैन, के को बुल आउनु, आउँदै आउँदैन।
त्यो बुलाउने सिजनको बेला त आएन, सिजनको बेला आएन। तर अहिले चाहिँ दुई चारवटा यस्तो क्रिटिकल कुराहरूमा नि बजारको रियाक्सन देख्दाखेरि हेरेको हेरै भइदियो।
तर आजको सेलिङ भनेको पनि हेर्नुहोस् न फेरि त्यही 2780 2800को रेन्ज 2770 वरिपरि गएरै त्यहीँबाट फर्क्यो कि हल्ट हुने माहौलमा गएको पनि त्यो 2800को रेन्जमा चाहिँ नराम्रै सप्लाई छ क्या दाइ त्यहाँ। हेर्नुहोस् त त्यो अस्ति ब्रेकआउट गरेर तपाईँको त्यो माथि लान सकेनन्, फल्स ब्रेकआउटको टुल प्रयोग भयो, त्यहाँ तल आयो
बिबिसीले धोका दियो आज।
एनआरआइसीबाट ड्रप भएको के, एनआरआइसीको ठ्याक्कै 1 बजेर अब 11 बजेर 3
हेर्नुहोस्
ए पुरुष भाइ त्यस्तो कुरो होइन है, त्यस्तो कुरो होइन।
मिनटमा सेल छ हेर्नुहोस्।
त्यो माथि कारोबारै भएन, कसरी त्यहाँ ठेल्न पायो त मान्छेले? तलैबाट ठेल्यो कि मतलब।
माथि
सही हो, अशोक सरले भनेको कुरा सही हो।
इतिहास साँची छ के कति
आज त्यो हल्ट गर्नमा दुईटाको मेन कारण छ क्या, एउटा एनआरआइसी हो, बिबिसी अरू दिन जसरी युज गर्थे आज बिबिसीको पर्फर्मेन्स देखिएन।
चलाएन चलाएन चलाएन, त्यो त्यहीँ थियो।
इतिहास साँची छ है। क्लब हाउसमा 1000जना मान्छे कहिले नआएको थियो भने मान्छे त्यो क्लब हाउसमा मान्छे थुप्रै दिन कहिले बजार बढेर देख्नु भएको छ
1100-1200 जना।
अनि 1000-1200 मान्छे भेला भएपछि तिनले के गरे भन्नु त?
आज धेरै त गरेनन्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्यो अलिअलि नै, त्यही हो, अरू त केही भएन।
तर लक्ष्मी दाइ बाठा चाहिँ क्लब हाउसमा रेगुलर आउने भन्दा कहिलेकाहीँ आउने नै रहेछन् होइन?
तर कहिले नआउने यो हाम्रो प्रीति थापाजी पनि आज आएर तल बसेर सुनिरहनु भएको थियो बिहान बिहान।
ठेल्यो।
आज क्लब हाउसमा के गर्दैछन् जनताहरूले भनेर आज मार्केटको साइकोलोजी बुझ्न आएका हुन् कि।
सिएहरू मैले त त्यो सेतो टी सर्ट लगाएका सिएहरू पनि आएको देखाएको थिएँ हो, चस्मा टी सर्ट लगाएर सिएहरू आइरहेको देखाएको थिएँ बिहान त। आज त सिए इन्भेस्टमेन्ट कम्पनीका डाइरेक्टर सिएहरू तल लाइन लगाएर आएका थिए, ल हल्ट गरी खाऊ भनेर।
तर क्लब हाउसमा हिजोबाट वास्तवमा अनावश्यक तरिकाले धेरै हल्ला भएकै हो कि।
तपाईँलाई कति नम्बर राखौँ भन्नु त?
3 नम्बरमा राखेको भने त हजुरले अघि दिउँसो।
3 नम्बर हो। ए हिसाब गरिरहनु भएको छ कसले कतिमा राख्यो भने हो। एक नम्बरमा कानु सर कि सम्धिलाई राखौँ? सम्धिलाई राखौँ कि कानु सरलाई राखौँ?
होइन, सम्धिलाई नै राख्नुपर्छ है।
म त सधैँ बोल्छु होइन, म त सधैँ बुलिस हो लक्ष्मी दाई। मलाई तपाईँ जति तपाईँ भन्नुहुन्छ कि बजार घट्छ भनेपछि म मान्दै मान्दिनँ होइन। बजार जहिले पनि बढ्छ भन्छु होइन।
ए घट्छ त मैले पनि कहाँ भनेको छु त, घट्छ बुलिस त सबभन्दा
एउटा भन्या नि म तपाईँहरूको बुलिस भनेको त्यो के हो के हो भन्ने जस्तो हुन्छ। म त सधैँ बुलिस नै हो, बुलिस नै कुरा गर्छु
यो
यस्तो हो क्या अशोक सर, घट्छ र बढ्छको कुरो छैन क्या यहाँनिर, एक्साइटेडको कुरो हो यो।
अनि एक्साइटेड, म जहिले पनि एक्साइटेड नै हुन्छु होइन।
क्लब हाउसमा तपाईँ यो क्लब हाउसमा आउने हरेकलाई सोध्नु यो बुलको नाउँ के हो भनेर भन्नुहोस् त, यो बुलको नाउँ के हो?
ए त्यस्तो
लक्ष्मी बुल भन्छन् है ल।
यो अहिलेको बुल
निका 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 बुल पनि भन्छ है लक्ष्मी दाई,
होइन,
हावा बुल हो, हावा
निका बुल पनि भन्छ
लक्ष्मीको बाछो बुल है यो बुलको नाम, लक्ष्मीको बाछो बुल।
होइन। त्यो
त्यस्तै हो मान्छेहरू एउटा अब यो आजको पनि सबैलाई सबक भयो क्या, सबक भयो क्या सबैलाई। यति धेरै एक्साइटेड हुँदा पनि बजार
हो सबक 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 चाहिँ भयो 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 भयो।
खिल्ली नउडाउँदा हुन्छ होइन। हिजोको न्युज आइसकेपछि गभर्नरको त्यो भइसकेपछि चाहिँ कोही मान्छेले पनि बजार चाहिँ यसरी रातो हुन्छ चाहिँ भन्ने सोचेको थिएन। यति बढेर अझै रातो हुन्छ भन्ने त कसैले पनि सोचेको थिएन। यहाँ गफ नलडाउँदा हुन्छ तपाईँहरू कति न यार,
everything is possible, love war and stock market भन्ने मान्छे मै हो भाइ।
यस्ता कसैले पनि सोचेको थिएन कि कसैले पनि एकजनाले पनि गफ हानेर हुन्छ। यहाँ अहिले चाहिँ मैले भने
त्यही त त्यही त त्यही त त्यही त त्यही त्यही
अनि यहाँ हिजो घट्छ भन्ने मान्छेको त आवाज कसैले सुन्नै चाहन्थे, सुन्दै सुन्दैन थियो।
गफको गफ हो होइन।
हिजो एकजनाले घट्छ भन्दाखेरि के गर्यो होइन लक्ष्मी?
अनि होइन कसरी सुन्ने भन्नुहोस् त।
ए यहाँ कानुलाई मारेर घट,
2 महिनादेखि तपाईँ कुर्नु भइरहेछ अनि त्यही न्युज आएपछि घट्छ भनेर कसैले सुन्न चाहन्छ भन्नुहोस् त।
अनि के गरी भन्नु त? अनि कसरी सुन्न चाहँदैन भने कसरी इन्डाइरेक्टली त भनिरहेकै हो त, डाइरेक्टली सुन्दैन भने इन्डाइरेक्टली त भनिरहेको।
तर हिजो एकजना मान्छेले चाहिँ आएर सोध्नु भएको थियो है, रातो भयो भने के गर्ने सर?
ल अब भोलि, अब भोलिको कुरा गरौँ, अब भोलिको कुरा गरौँ, अब भोलिको कुरा गरौँ। आज सक्यो।
म यहाँ सबैजनासँग 5वटा स्टक मागिरहेको छु है। अब सबैजनासँग को एकदम कन्फिडेन्सवाला मान्छे को छ, 5वटा स्टक चाहियो।
भोलि घट्यो भने निका किन्ने हो, आज माथि बेचियो अब निका किन्ने हो।
अब
हो, मैले नै आज बेचेँ। अस्ति मैले त 37मै किनेको थिएँ।
अब त त्यही हो, तल किन्ने हो माथि बेच्ने हो।
हाम्रो लक्ष्मी सरले त्यो स्टकको पछाडि नलाग्दिकन
निका भोलि घट्यो भने निका किन्ने हो। ल बढाएर हेर आउनुहोस्,
जे पर्ला पर्ला भनेर 2000 किता किनेको 37मा किनेर आज 52मा बेचेँ।
ल भोलि निका बढाएर हेर आउनुहोस्।
ओहो, अनि यस्तो तालले अनि बजार तपाईँहरू उल्टै बजार आज कसैले सोचेको थिएन भन्ने बुम बुम हल्ट भन्नेमा 3 नम्बरमा बसेको मान्छे नि मैले सेयर बेचेँ भनिरहेका छन्।
अनि टपमा बेच्नु परेन, टपमा
बजार हल्ट भन्नेमा
बेचेको सुनाएको 3000 किता, 2000 किता किनेको देखाउँ।
बेच्नु परेन।
किनेको म हजुरलाई अहिले कसैलाई नभन्ने शर्तमा चाहिँ अहिले मेसेजमा पठाउँछु हजुरलाई।
होइन दाजुहरू हो, अब भोलि भोलि चाहिँ नि के किन्ने यसो यसो प्राइभेटली म्यासेज पठाउनु होला दाजुहरू।
भोलि निका, भोलि निका किन्ने, निका घट्यो भने किन्ने, बढ्यो भने बेच्ने।
निका छ, निका चाहिँ आज केही पनि गरिएन। अब अरू यसो चाहिँ नि पठाउँ हो दाजुहरू, प्राइभेटली पठाउँ हो दाजुहरू, अहिले यहाँ च्याट हेरिँदैन
अनि यस्तो तालले
यति धेरै घाटा छ, कसरी निकाल्ने भन्नुहोस् त निकाको?
यहाँ बिजी। म्यासेजमा टक्क चाहिँ नि पठाउनुहोस् न तपाईँहरूले, गुटुङ टुङ यसैमा प्राइभेटमा एकछिनमा हेर्नुहुन्छ यो चाहिँ।
यस्तो तालले त बोनस मात्र मोटाउने भयो त अनि।
हजुर।
हजुर हजुर सिपिजी
15% घाटोमा छ अझै निका मेरो यार।
मेरो त 500 को हो,
गुटुङ टुङ टुङ लेखौँ है सरहरू, प्राइभेटमा पठाउँदै गर्नुहोस्, तपाईँहरू बोल्दै गर्नुहोस्।
500 को 335 आइसक्यो। आज कतिमा बन्द भयो?
344। मेरो त WCC 404 रहेछ,
आज कतिमा बन्द भयो?
344।
ए किन्ने ठाउँ आइसकेको रहेछ त।
र अब एउटा कुरो होइन, एकदम कसको चाहिँ एकुरेसी एकदम छ होइन, कम्तीमा पनि जेठ असार साउन 3 महिनालाई 5वटा स्टक, सबले 5वटा स्टक ल्याउनु पर्यो। 5वटा स्टकबाट सबैसँग मलाई पठाउनुहोस्। 5वटामा फिल्टर गरेर मलाई चाहियो 5वटा स्टकमा, त्यसपछि म ती मध्येबाट फिल्टर गरेर 5वटा निकाल्ने हो 3 महिनाको लागि।
लक्ष्मी बुल तपाईँ हुनुहुन्छ, अनि त हामीले स्टक पठाउनु तपाईँ दिनु न हामीलाई,
ल म भन्छु लक्ष्मी दाइ पाँचवटा, म पाँचवटा भन्छु दाइ।
प्रफिट भाइको मिल्छ अरे त, मेरो जति मिल्ने कोही छैन यहाँ।
ल दाइ
मैले विगत एक वर्षदेखि मगाइरहेको
अनि हामी दियो भने त तपाईँ
म भन्छु पाँचवटा।
भनेको भने हुन्छ।
उडाइदिनुहुन्छ, अनि तपाईँ भन्नु न
प्रफिट भाइले सोध्नु न।
पाँचवटामा नम्बर 1, त्यो नम्बर 1बाट चाहिँ 50 रुपियाँ खान सकिन्छ कि सकिँदैन अशोक सर भन्नु त हजुर।
यो लक्ष्मी दाइलाई म पाँचवटा स्टक भन्छु दाइ। ल
अब आउने 3 महिनामा
रुपियाँ होइन, पर्सेन्ट कम्तीमा
कतिमा कति पर्सेन्ट?
अब अहिलेको मूल्यबाट 50 रुपियाँ
30देखि 50को बिचमा आउनु पर्यो। अब ती रुपियाँ होइन के, तपाईँ 2000को स्टक किनेर 50 रुपियाँ खाएर फाइदा हुँदैन के,
ल म भनिदिन्छु दाइ,
होइन, मैले त्यो 1 नम्बर भन्ने बित्तिकै अशोक सरले बुझिसक्नु भयो
त्यही भने
अब युनिलिभर त 2000 आजै बढेछ, तपाईँ 50 को कुरा गर्नुहुन्छ।
क्या।
पर्सेन्ट चाहियो क्या, 30देखि 50% हुनु पर्यो अबको 2देखि 3
2000 बढ्यो ए।
एक कितामा 2000 रुपियाँ बढेछ है युनिलिभर।
महिनामा।
अनि
अब 3 महिनामा 50% अरे के कुरा गरे लक्ष्मी सर?
अब त्यो 48,000 दाइ, अशोक दाइ,
हजुर
अशोक दाइ
हजुर हजुर,
50,000 हालेर त्यसलाई चाहिँ तपाईँको डबल बनाएर 1 लाख अथवा 20% खान 5 दुना 10, 20% खाएर 60,000मा बेच्नु र तपाईँको 200 लगभग 350को एनआइसी 35 दुना 70 भनेको तपाईँको 420मा बेच्नु लगभग उस्तै कुरा हुन् क्या दाइ। हामीले चाहिँ तपाईँको अब
उस्तै हो, उस्तै हो। हेर्नु न, पुरानो सेयर छ त्यो, ट्रेड गर्न मनी लागिरहन्छ, त्यहाँ धेरै किता त हुँदैन नि, 100-200 किता त हुन्छ, कहिले 100 हुन्छ, कहिले 200 हुन्छ, फेरि घट्छ होइन। अब त्यो त्यहाँको पोर्टफोलियोको त्यो पैसा हो, त्यो भनेको जस्तो सुकै मार्केट घटे पनि बढे पनि त्यो स्टेबल हुन्छ, त्यहाँ चाहिँ टेन्सन चाहिँ हुँदैन नि, त्यो कुरा हो के, बुझ्नु भएन?
ल
अरूमा त घट्छ बढ्छ नि।
5वटा स्टक 20देखि 50% दिनु पर्यो 3 महिनामा। ल
तपाईँले दिन्न, हामी सर्ट लिस्ट गर्छौँ।
म भन्छु कि त एकचोटि सुन्नुहोस् न, कमर्सियल ब्याङ्क एनआइसिए, तपाईँको डेभलपमेन्ट ब्याङ्कबाट एमएनबिबिएल राख्नुहोस् दाइ।
ल भन्नु भन्नु।
उहाँ अहिले थप्नुहुन्न, उहाँ अहिले नथप्नुहुन्न,
सुन्नु होइन, नथपे पनि मेरो आफ्नो विचार राखेको। डेभलपमेन्ट ब्याङ्कमा तपाईँ मुक्तिनाथ विकास ब्याङ्क लक्ष्मी दाई, लाइफ इन्सुरेन्समा तपाईँ एसआरएलाई, नन लाइफमा सालीको, तपाईँहरूले चाहिँ एकदमै हेट गरेको स्टक हाइड्रो पावरको अप्पर तामाकोसी, अर्को भनेको तपाईँको म्यानुफ्याक्चरिङबाट तपाईँ शिवम राख्नुहोस्।
तपाईँ फेल भइसक्नुभयो,
फेल भइसक्यो।
तपाईँ फेल भयो भन्ने कुरा त 5 महिना वेट गर्नु पऱ्यो नि त तपाईँ।
अहिले नै फेल भइसक्नु। 5वटा भनेको 7वटा भनिसक्यो, जम्मै भनेपछि त आइहाल्छ नि।
6वटा मात्रै भयो, कहाँ 7वटा हो नि।
यस्तो
अब मेन लास्टमा उही भन्छ उसले
एउटा निका त लेखिहाल्नुहोस् है, निका जान्छ फेरि 6।
420 रुपियाँ टार्गेटवाला त छोडिदिइसकेको छ साथीले।
सातवटा भनिसक्नुभयो त एलेक्स सर, तपाईँले काउन्ट मिस्टेक गर्नुभयो।
एउटा त कमन निका नै हो है, निका चाहिँ बढ्छ, त्यस हाई बिटा भएछ, त्यो बढेपछि यस्तो सर्लक्कै बढ्दो रहेछ।
सातवटा भनिसक्नुभयो।
कसरी 7वटा भयो? 6वटा भयो निका,
कसरी सातवटा भयो? निका एमएनबी निका मुक्तिनाथ एसआरएलआई सालीको अप्पर तामाकोसी र शिवम, सातवटा भयो। ए
6वटा भयो क्या।
छवटा।
अब उसले 420 टार्गेटवाला छोडिदिइसकेछ क्या।
7वटा भइसकेको थियो नि मैले रोकेको भन्नलाई।
ए
भने भने गर्ने जम्मै भन्ने भयो, 5वटा स्टक दियो भनेको जम्मै भनिदिएपछि अनि मैले रोक्नु परेन।
केटाले पोर्टफोलियो हेर्दै भन्दै गरेछन् कि।
नत्र यस्तो होला नि त, पाँचवटा भनेको उत्तर दिएको दुईटा बोनस होला नि त।
ल होइन, ल ल लक्ष्मी दाई हाम्रो राजनजीसँग सोध्नु, उहाँले 5वटा दिनुहुन्छ। ल उहाँको फेभरेट स्क्रिप्ट।
मसँग त छैन सर, मलाई केही थाहा छैन, बरु मलाई भन्नुहोस्। ग्यारेन्टीका सीमाहरू छोडेर।
झुकेर हाइड्रो न हाइड्रो पाँचवटा भन्दै नि सबै बेहोस हुन्छन् यहाँ।
त्यही त, त्यो झन्डीमार भनिसकेँ, झन्डीमार छोडेर भनिसकेँ मैले।
अब हाइड्रो चाहिँ नभन्नुहोस्। अब यो म हाइड्रो किन्ने भनेको अब 3 महिनापछि चाहिँ हाइड्रोतिर जाउँला होइन। अब अहिले चाहिँ अरू सेक्टरमा लाग्ने।
ल अशोक सरलाई लागेको अब यहाँबाट बढ्ने अशोक सरसँग भएको पनि हुनसक्छ, अशोक सरसँग नभएको पनि हुनसक्छ है।
अशोक सर पनि भन्नु ल।
चाहे हजुरसँग होस् चाहे नहोस्, हजुर बायोस नभइकन यहाँबाट 30देखि 50% बढ्छ 3 महिनामा भन्ने पाँचवटा स्टक भन्नुहोस् त।
होइन, मेरो कुरा कसैले मेरो कुरा सुन्दैन, त्यही भएर त।
तपाईँ हजार त्यो 50,000को स्टक चाहिँ भन्न पाइँदैन, अरू अरू भन्नुपर्छ है।
ए के भन्नु त?
अरू नै 5वटा भन्नु, 50,000को छोडेर है।
ल
हजुरसँग भए पनि नभए पनि बायोस नभइकन।
म नभएकै भन्छु है, भएको चाहिँ भन्दिनँ, भएको चाहिँ भन।
होइन होइन, भएको नि भन्नु न। त्यो हजुरले के भन्नु पर्यो भने 3 महिनामा, अब आउने 3 महिनामा 30देखि 50% बढ्न सक्ने हजुरलाई ठ्याक्क लागेको त्यो चाहिँ पाँचवटा स्टक भन्नु त।
ल ल एउटा HIDCL है, नोट गर्नुहोस्। अर्को
पढ्नु म कापी।
ल डायरी मेन्टेन गर्नु, बढ्यो भने भन्नु होला है, बसेर खाउँला, चेयर्स गरौँला।
मैले
ल
लेखिरहेको छु म।
तिनजनालाई चाहिँ मैले लेखिसकेँ।
एउटा HIDCL।
Ashok sir, HIDCL T कि HIDCL?
अब कम त्यो ब्राक स्ल्यास गरेर राख्नुहोस्, केही फरक पर्दैन, त्यो सँगै जाने हो कि
ए दाजुभाइ हुन् के? अगाडि भन्नु त अब चारवटा।
त्यो स्ल्यास गरेर राखे हुन्छ। अनि एउटा IGI,
IGI,
अर्को ILI,
अब दुईवटा।
अर्को दुईटा, एउटा सानिमा ब्याङ्क, कतिवटा भयो?
चारवटा, अब एउटा
अर्को एउटा NLIC,
NLIC।
त्यो त एउटै सेक्टरको पर्यो।
ल ठिक छ, भयो।
भनेपछि तपाईँ लास्टमा पनि हुनुहुन्छ रहेछ।
अब ठिक छ, हजुरलाई धन्यवाद दिँदै अब बिएस सरले कुरो बुझिहाल्नु भयो होइन। पाँचवटा स्क्रिप्ट 3 महिनामा 30देखि 50% बढ्ने हजुरसँग भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। बिएस सर, ओ बिएस गुरु, ल बिएस गुरु बोल्नु भएन। हाम्रो कङ्गाल सर,
अहिले बोल्न मिल्दैन रे, एकछिनमा भन्छु रे, च्याट आइसक्यो।
ल कङ्गाल सर कुरो क्वेसन त्यही हो, एन्सर दिनुहोस्। ल कङ्गाल सर पनि अब छैन, मान्छे गायब।
कमलजी
हजुर हजुर एलेक्स सर हजुर, म यता अलिकति टाढा थिएँ।
ल कुरो क्वेसन बुझ्नुभयो नि हजुरले?
हजुर भन्नुहोस् त सर।
क्वेसन के हो भने पाँचवटा स्क्रिप्ट दिन पर्यो हजुरले, हजुरसँग भएको नि हुनसक्छ नभएको पनि हुनसक्छ। अब आउने 3 महिनाको टाइममा 30देखि 50% बढ्न सक्ने सम्भावना भएको हजुरले कुन कुन देख्नु भएको छ त भन्नु पर्यो।
हजुर हजुर।
1 2 3 4 5।
मेरोसँग चाहिँ हाम्रो एउटा चाहिँ निका राख्नुहोस् होइन, IGI राख्नुहोस्, गरिमा राख्नुहोस्, अनि भगवती पनि राख्नुहोस् है, भगवती हाइड्रो पावर।
अब दुईवटा, अब दुईवटा है।
भगवती पनि राख्नुहोस्।
भगवती अरे हाइड्रो,
हाइड्रो पावरमा, हाइड्रो पावरमा हजुर अँ। अनि कतिवटा भयो? चारवटा भयो कि अरे होइन?
अब एउटा
अर्को चाहिँ नि अब सर्टमै हेर्दाखेरि त आफ्नो गुमे पनि साङ्ग्रिला चाहिँ बेस्ट लागेको छ मलाई।
ल एलेक्सी डायरी मेन्टेन गर्नु होला, कसको के हुन्छ भन्नु होला पछि।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क भनेको
हजुर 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 हजुर
SADBL होइन त?
हजुर हजुर सर हजुर।
ल यो भयो। अब कसको सुनौ भन्दाखेरि will गुरु पनि हुनुहुन्छ यहाँ, will गुरु पनि सुन्न पायो
पुरुषोत्तमजी हुनुहुन्थ्यो नि, पुरुषोत्तमजीको सुन्नुहोस्, तिस हाम्रो राजनजीको सुन्नुहोस्, चेतन हाम्रो
पुरुषोत्तम सर हुनुहुन्छ र यहाँ?
होइन, मेरो
चेतन भाइजी
त केही छैन।
केही छैन भन्नु यार तपाईँ।
बरु बोल्न मिल्छ भने टक्क पाँचवटा भन्नु पर्यो, मिल्छ मिल्दैन यो के हो, एउटा सर्वे त हो।
होइन, मेरो त कहाँ, अब मैले कहाँ स्टक।
पाँचवटा ब्याङ्कै भनिदिनु न त, पाँचवटा ब्याङ्कै भनिदिनुहोस् तपाईँ।
होइन होइन, केही छैन सर, मेरो त मुखबाट नाम निस्किन।
एलेक्स सरकै सुनाउन, एलेक्स सरकै।
ल एलेक्सजीले नै लेख्नुहोस् है।
होइन होइन, मेरो केही छैन। मेरो सबभन्दा उत्तानो प्रसाद भनेर एकजनाले नाम राखेका छन्, मैले भन्यो भने त्यो त्यस्तै हो।
होइन, केही हुँदैन सर, जस्ट एउटा ऊ त हो नि, हुन्छ है भन्ने।
फन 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 फन।
अब रमिता सर हुनुहुन्छ, ल रमिता सरको सुन्नुपर्छ यहाँ।
पैसा दिएपछि मात्रै बोल्ने म,
फेरि फेरि मान्छे पैसो दिने पैसा त लैहाल्यो नि नेप्सेले पुरै फर्लपै। ल रमिता सर 1 2 3 4 5वटा स्क्रिप्ट भन्नु पर्यो।
ज्यान म बोल्दिनँ।
ए यहाँ डायरीमा नामसँग लेखिसकेँ मैले यार, यस्ता मान्छे यार।
एलेक्स सरको जाओस्, एलेक्स सरको।
रमिता रमिता सरलाई त गाह्रो छ कि भन्ने भने अब नाम ल्याएका चिज घटिदिन्छ, नभनु अरूको आफूसँग नभएका अरूका बताइदिउँ भन्ने भने अरूको प्रचार हुने हो कि भन्ने चिन्ता।
खोइ त यत्रो बेरको छलफलपछि जम्मा दुईजनाको मात्रै आयो, अशोक सर
हाम्रो यहाँ केशव
त्यही त
र
पौडेलजीले
भन्ने बेलामा भन्दैनन् अनि खालि घट्यो भन्छन्,
अँ।
ल हाम्रो अडियन्समा भएको साथीहरूले पनि 5वटा स्क्रिप्ट हजुरहरूले लगाएको, हजुरहरूसँग भएको पनि हुनसक्छ अथवा नभएको पनि हुनसक्छ होइन।
बढ्यो। एउटै लाइनमा मेसेज गर्नु पर्यो, एउटै लाइनमा।
3 महिनामा, 3 महिनाको टाइम इन्टरभलमा 30%देखि 50% ग्रोथ हुने हजुरहरूले कुन देख्नु भएको छ, 1 2 3 4 5 भनेर कमेन्टमा चट्ट लेख्नुहोस् त आफ्नो आफ्नो।
अबको 3 महिनामा त जुन स्टक उठाए पनि 50% भन्दा माथि।
रिडी।
एक नम्बरमा रिडी हो, रिडी खोइ रियासिस बोलेकै सुनिएन।
एमएनडिएल, निफ्रा, निका, शिवम।
पुग्न लाग्यो होला पाँचवटा है, फेरि धेरै भन्नु।
छ।
रिडी भने हो, रिडी निफ्रा निका शिवम हो।
हो हो हो।
अब एउटा रियासिस एउटा अझै लास्ट।
आफ्नो पोर्टफोलियोमा चारवटा भन्दा धेरै छैन होला। बिना खोल्नु, भिनाजुको पोर्टफोलियो हेर्नु।
एनएचपिसी पनि।
ल अब सन्जु बाबाको सुन्न पाए हुन्थ्यो, ओएचएलबाट सुरु गरेर अनि कहाँ कहाँ पुग्छ। ल सन्जु बाबा माथि आउनुहोस् त। ओ सन्जु बाबा कहाँ तल बस्या?
कमेन्टमा लेखिसक्नु भएको छ सन्जु दाइले।
अशोक सर जम्मा एउटा होटल सोल्टी लेखेर भएन क्या, 5वटा लेख्नुहोस् कि अशोक सर, 5वटा
मैले कहाँ होटल भने छैन।
होइन क्या हाम्रो तल च्याटमा अशोक शर्मा सर
अशोक शर्मा भन्नेले एसएचएल एउटा सोल्टी होटल मात्रै भनेर 5वटा दिनु पर्यो हजुर। हजुरसँग भए पनि नभए पनि हजुरले लागेको 5वटा।
उहाँ चाहिँ ठुलो भेटाउनु अरे, उहाँले भनेको लगभग 99% मिल्छ अरे। टिपिराख्नुहोस् है अशोक सर।
अहिलेसम्म माइक्रो एकजनाले नाम लिएका छैनन्, तपाईँहरूले सोचे भन्दा उल्टो पनि हुन सक्छ।
माइक्रोको त नामै लिन डर लागिसक्यो, त्यो निकाभन्दा पनि डर लाग्दो भइसक्यो। माइक्रो भनेकै घटाइदिन्छ।
यस्तै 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 बेला भएपछि अनिखेर बल्ल सुरु हुने सम्भावना पनि हुन्छ नै फेरि। जब
हुन त हो।
बोलाउनु भने पाँचचोटि राधे राधेको नाम लिएर एक नम्बर राधे, दुई राधे, तिन राधे, चार राधे, पाँच राधे भन्नुहुन्छ।
होइन, उहाँको पाँचवटा, उहाँको पाँचवटा भनेको राधी, एलआइसिएन, एनआरएन, सिएचडिसी, HRL, GBL,
ल ल, नेप्से जिका पनि आयो है।
राजा राजा।
SKBBL,
ए अब्जीको नेप्से अब्जीको आयो है।
एससिबी। आजकल त इबिएल अब राजा, उहाँ राजा कुन दिन सर्लक्कै उहाँ ट्रान्सफर गर्नुहुन्छ सबै बेचेर इबिएलमा। इबिएल उठाउन थालिसक्नु भएको छ उहाँ। इबिएलमा उहाँको 20 रुपियाँ बढिसक्यो किने भन्दा। ल हेलो गाइज, घर गएर अब कुरा गर्नु पर्ला। जेसुकै होस्, बढोस् या नबढोस् आफ्नो।
तर हिजो कसले भन्दै थियो कुन्ने काकाले भनेको कुरा चित्त बुझ्यो भनेर। अहिले बालुवा पेलेर तेल निकाल्ने कोसिस गरेको तोरी त छँदैछ नि, जतिखेर पेले पनि हुन्छ नि, त्यो त जतिखेर पेले पनि तेल निस्किन्छ। हतार किन भनेर भने भन्ने किसिमले सोचेका हुन्। अहिले अब तेल बालुवाको तेल निकालेर रे अब भ्याइन थाल्यो भनेर भन्दै हुनुहुन्थ्यो रे।
ल यहाँ तल कमेन्टमा आयो, लक्ष्मी सरले सबैको सोध्ने, लक्ष्मी सरको हामीले सुन्न नपर्ने भन्ने कुरा आयो। ल लक्ष्मी सर हजुर पनि दिनु पर्यो 5वटा।
ल, अपूर्व श्रीजी पनि आउनुभयो भर्खर कमेन्टमा। यसले अपूर्व श्रीजीलाई पनि क्वेसन सम्झाइदिन्छ।
अपूर्व सर तल हुनुहुन्छ कि माथि नै आइसक्नु, कता हुनुहुन्छ?
होइन, उहाँ कमेन्ट सेक्सन कमेन्टमा मात्रै हो, तलै।
ए ल, अपूर्व सरलाई नि क्वेसन के हो भने 5वटा स्क्रिप्ट दिनु पर्यो हजुरको पोर्टफोलियोमा भए पनि नभए पनि, जुन हजुरलाई लाग्छ कि 3 महिनामा चाहिँ 30देखि 50%को ग्रोथ हुनसक्छ यो 5वटा स्क्रिप्ट भन्ने, त्यो चाहिँ 1 2 3 4 5 दिनु पर्यो। ल हजुर।
लु आयो है, आयो
फिनिस फिनिस।
आयो।
ल लक्ष्मी सर, हजुरको डिमान्ड धेरै आयो है, लक्ष्मी सर बोल्नु पर्यो। एनआरडी ब्रदर आउनु, एनआरडी ब्रदर पनि सुनिन्छ हामीले। एनआरडी ब्रदरलाई स्वागत गर्दै क्वेसन हाम्रो के हो भने 5वटा स्क्रिप्ट दिनु पर्यो एनआरडी ब्रदर, जुन चाहिँ भन्दा भन्दै एनआरडी ब्रदर गायब।
ल ल खड्काउनुहोस्।
5वटा स्क्रिप्ट हजुरले दिनु पर्यो, भन्नु पर्यो, जुन चाहिँ हजुरको पोर्टफोलियोमा भएका पनि हुन सक्छन् अथवा नभएका पनि हुन सक्छन्, तर हजुरलाई लाग्छ कि आउने 3 महिनामा तिनीहरूले 30 देखि 50%को रिटर्न दिन सक्छन् भन्ने हजुरलाई लागेका 5वटा 1 2 3 4 5 ऱ्याङ्किङ सहितको हजुरले दिनु पर्यो। ल
त्यो स्योर सर्ट भनिदिन्छु नि म।
यही प्रश्न अविनाश भाइलाई पनि है, पहिला एनआरडीको सुन्ने अनि अविनाश भाइकोमा।
सानिमा ब्याङ्क,
पर्खिनु पर्खिनु, यहाँ लेख्नु पर्यो, लेख्नु पर्यो। एनआरडी सानिमा ब्याङ्क,
सानिमा ब्याङ्क अनि हिमालयन ब्याङ्क
लिमिटेड,
अनि माछापुच्छ्रे ब्याङ्क। ल
तिनवटा मात्रै।
अनि सानिमा IT SDIC
एसजेआइसी,
हो, अनि एसआरएलआई।
अब एउटा
ल टिप्नुहोस्।
एसआरएलआई। ल धन्यवाद अविनाश भाइ, बोल्नुहोस् हजुर, बोल्न मिल्छ भने हजुरलाई नि प्रश्न त्यही हो, 5वटा स्क्रिप्ट।
अरू चाहियो भने भनिदिन्छु म।
पाँचवटा कस्तो?
अविनाश भाइलाई क्वेसन चाहिँ के हो भने 5वटा स्क्रिप्ट हजुरले दिनु पर्यो जुन हजुरको पोर्टफोलियोमा भएको हुन सक्छ अथवा नभएको पनि हुनसक्छ, तर हजुरलाई लाग्छ कि आउने 3 महिनामा 30 देखि 50%को रिटर्न दिन सक्छन् भन्ने स्क्रिप्ट चाहिँ ऱ्याङ्किङ सहित 1 2
हेर्नु है दाइ। ओके मेरो दाइ, ओके। मसँग भएको त हुन परेन, तर टप 5 स्टक्स मैले यहाँबाट हेर्नु पर्यो भने दाइ मैले सुरुमा हेर्छु एनटिसीलाई हेर्छु होइन, फर्स्ट होइन। त्यसपछि गएर मैले एनडब्लुसिएल भन्ने एउटा कम्पनीलाई हेर्छु दाइ। थर्डमा मैले एमकेसिएल भन्नेलाई हेर्छु। फोर्थमा मैले हेर्न पर्यो भने स्टकै देख्छु थाहा पाउन्न त मैले त, के हो सोच्न पर्छ है दाइ एकचोटि रुक्नुहोस्, मैले हेरेरै भन्नु पर्यो कि फेरि दाइ। त्यसपछि त स्टकै छैन, साहस छ एउटा स्टक होइन, अबको मल्टिबेगर बन्ने एउटा हाइड्रो कम्पनीको सबैभन्दा मेरो बेस्ट स्टक। अब एउटा लास्ट
कुन अरे, कुन 4 नम्बर कुन अरे?
हजुर 4 नम्बर साहस दाइ, साहस ऊर्जा दाइ। अनि फिफ्थ नम्बरमा
अब एउटा लास्ट।
दाइ, फिफ्थ नम्बरमा त सोल्टी होटेल जान्छ दाइ। त्यो हो हेर्नु एलेक्स दाइ। अनि म एउटा उ सोध्न आएको, हाम्रो पूर्व हाम्रो श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह र काठमाडौँ मेयर बालेन शाह बीच आज 1 घन्टा लामो कुराकानी भयो अरे यो 15 गतेको विषयलाई लिएर होइन। यो के हुन सक्छ सरहरू, ल भनिदिनुहोस् त के होला, के को लागि हो? यदि कसैलाई थप इन्फर्मेसन थाहा छ भने। हामीलाई माथिबाट पनि हाइकमान्डबाट एक्साइटेड भएर फोन आयो, यो के हो यो?
त्यस्तो कुरा चाहिँ मलाई थाहा भएन, हाम्रो रमिता सरलाई थाहा हुनसक्छ है। रमिता सरलाई 5वटा स्टकको बारेमा भनेको बोल्दिनँ म, फिटिकै बोल्दिनँ भन्नुभयो, यो विषयमा बोल्नुहुन्छ कि?
हिजो त बिहान त बोल्नै दिएको थिएनन् होइन, यसो बोल्यो भने तल फालिदिन्थे।
आज त किन यस्तो सेन्टरमा भगाउने? ए लक्ष्मी दाजु, पोर्टफोलियो त बढे ह, मान्छे किन सेन्टरमा हुन्?
र सुनिलजीले मेरो लिस्ट पनि दिनु है भनेर लेख्नुभएको छ। नम्बर 1मा मुक्तिनाथ, 2 नम्बर, 3 नम्बरमा एचडिएल, 4 नम्बरमा प्रभु ब्याङ्क र एसआरएलआई भन्ने 5वटा। सागर राजुले एनएलआइसी, एचआरएल, सर्वोत्तम, एसबिएल, हाथी भनेर दिनुभएको छ। ल
अनि कहाँबाट यो लिस्ट लाइन लिएर जाने चाहिँ?
लिस्ट लिएर सेभनमा जाने हो, कहाँ जाने हो?
यी एलेक्स दाइले के गर्नुहुन्छ भन्दा सबसितबाट लिस्ट निकाल्नुहुन्छ, अनि फर्स्ट सबले भनेको अनि आफूलाई नि मन लागेको एउटा स्टकमा झ्याम्म 4-5 हजार किता किनेर बस्ने हुन्छ क्या दाइ।
त्यस्तो सबले भनेको यो म्युचुअलमा परेको चाहिँ बढ्दैन है, ढुक्क हुनुहोस्, त्यो सालीको बन्छ।
आज त एक सेकेन्ड 2 सेकेन्डमा सर्किट हान्ने कतै परै परेन। सुरुको 1 मिनटमा सर्किट हान्ने होला।
मिस्टर मार्केटले सबलाई सेन्टरमा बनाइदिए यार, कोहीले 62 अङ्क बढ्छ, कोहीले हल्ड हुन्छ, कोहीले के हुन्छ भनेर लाथे यार। यो सब जाँडा तालामा बोलेछन् यार।
हाम्रो सोनमजी पनि तल हुनुहुन्छ, सोनमजी माथि आएर दिनु पर्यो हजुरले, भएन।
Good evening sir, good morning, good evening.
Good evening, good evening Sonamji. ल हजुरको लिस्ट दिनु पर्यो 5वटा स्टक।
मेरो त इन्सुरेन्स र माइक्रो मात्र पर्छ मेरो त लिस्टमा फेरि।
ए, जुनसुकै परुन् 5वटा टक्क। तिन कुरो बुझ्नुभयो नि, 3 महिनामा 30देखि 50%।
30 त भन्दिनँ, 25% चाहिँ आउँछ होला। ल,
पर्सेन्ट हो,
शनिबार।
पर्सेन्ट।
भएन एलेक्स।
ल सोधेको
ल 3 महिनामा 30देखि 50% म भन्छु, तपाईँले किन्ने एड गर्नुपर्छ। सिओआरबिएल पहिलो नम्बरमा, एनएबिबिसी दोस्रो नम्बरमा।
होइन, कमाउने भने गुमाउने भने होइन।
होइन ल मैले ल यस्तो गरौँ न त, यो भोलिदेखि मैले स्क्रिनसट दिएर म आफूसँग नि भएको भनिदिन्छु, मलाई त्यो समस्या छैन। मैले त यो रिस्क के लिउन् भनेर हो, लिन सक्नेले लिए हुन्छ होइन, दम हुनेले लिने हो मार्केटमा। अनि सिओआरबिएल एनएबिबिसी लेख्नुहोस् होइन, इडिबिएल,
CORBL BBC
इडिबिएल लेख्नुहोस्,
ED
लेख्नुहोस्,
सास
अनि एनडब्लुसिएल लेख्नुहोस्।
3 दिनमा भने भए त म भनिदिन्थेँ नि, 3 दिन अगाडि सोधे भए।
NWCL। ल 3 दिनमा होइन, 3 महिनामा। ल सोनमजी, सोनम ल
मेरो तिनवटा लाइफ इन्सुरेन्स छन् होइन, सानीमा रिलायन्स, सूर्यज्योति र तपाईँको सनलाइफ, तिनवटा।
पर्खिनु है। सानीमा सूर्यज्योति, सूर्यज्योति, अर्को कुन
अनि सनलाइफ,
त्यो एउटै सेक्टरको छ, सबै
अरे?
सनलाइफ इन्सुरेन्स
बोकेर गाड्ने हो।
तिनवटा, त्यो तिनवटा लाइफ अनि दुईवटा चाहिँ माइक्रो, एउटा चाहिँ सम्पदा र एउटा चाहिँ लक्ष्मी लघुवित्त।
अनि सम्पदा लक्ष्मी।
यो बोकेर चाहिँ अब 30 दिनमा 30% भन्दिनँ, 20देखि 25% चाहिँ ढुक्कसँग कमाइन्छ भनेर बसेको छु म चाहिँ होइन।
सोनम भाइ यो स्टकले भन्दा त लक्ष्मी ब्याङ्कले के अरे लक्ष्मी ब्याङ्कमा बरु उस राख एफडी 3 महिनाको धेरै कमाइन्छ।
मेरो चाहिँ रोजाइमा यही परेको छ नि।
सटाएर हान्नेको है यसो हामीले नि चल्को
अब आजको रेटबाट कुरा गरेको हो नि होइन, कि त अस्तिको बटमबाट कुरा गरेको, बटमबाट कुरा गरेर फेरि अर्कै आउँछ फेरि।
चाहिएन के बटम सटम त कमाए नि तपाईँ सक्सेस हो कि दाइ। कसले यहाँ कापी कलम लिएर सोनमले भनेपछि 30।
अनि यो क्यान्डल हेर्ने मान्छेहरू कता गए खोइ? आज क्यान्डल के हो यो?
फाइनेन्स त ठिकै छ त सरहरू।
आजको क्यान्डलले यो बजारलाई 3616सम्म पुर्याउँछ भन्ने कुरा हो।
फाइनेन्स के भएर हाइड्रो, मैले चाहिँ हाइड्रो भनेको थिइनँ आज, मैले चाहिँ फाइनेन्स भनेको थिएँ। फाइनेन्स त हरै छ त, फाइनेन्स हरै छ। अब हाइड्रो साइड्रो त प्रफिट बुकिङ आउँछ भनेको स्वाभाविक थियो होइन। अब इन्सुरेन्सहरू अब त फाइनेन्समा त कारोबार राम्रै छ त।
किन किन हो? हल्ट र सल्ट के के भनेर हल्ट भन्ने जतिले सबैले बेच्यो होला, आफू त हेरेर बस्यो।
बरु हल्ट हल्ट गर्ने सरहरू 11।
सरहरू दिपु दाईले चन्द्रगिरीमा गएर भिडियो हाल्नु भयो है, ख्याल गरौँ हेरौँ के हो कुरो।
अनि सोनमजी, फाइनेन्स बढ्ला भन्ने आश गरेको बढेन।
हजुर, फाइनेन्स बिस्तारै बढ्छ, काम भइरहेछ त। आज कि त कति राम्रो कारोबार भएको छ, हेल्दी कारोबार छ त आज फाइनेन्समा।
कित्ता भुइँमा पैसा हातमा भन्ने सरले एनएफएस, पिएफएल, सिआइटी, एएन भन्ने ल्याउनु। यो सिआइटी भन्ने मैले नि होल्ड गरेको छु। सिआइटी भन्ने नि बढ्छ र भने मैले 3-4 वर्ष भयो यही मूल्यमा देखिरहेको छु है। अझ 2500मा कतिमा किनेको मैले 1700-1800तिर आइसक्यो जस्तो मान्छु मैले त। 1800 आयो कि कति आयो वरिपरि होला।
आज बढेको देख्नु भएन त, प्याट्ट पार्नु भएन।
मेरो मोबाइल बिग्रेर रहेछ क्या, मेरो पालै आएन कतिखेर नि।
त्यो सिआइटी फेरि मैले लामो समयसम्म होल्ड गर्ने, त्यही भएर त्यो हेर्दैन कि मैले दिनदिनै।
त्यो तपाईँले घडेरी घडेरी किन्नु भएको?
मेरो मोबाइल
होइन, मैले पहिला चाहिँ 14 वर्षमा बेचे सिआइटी, अनि त्यस पछाडि अहिले किनेको पनि 3-4 वर्ष भयो होइन, 3 वर्ष जस्तो भयो क्या। अनि त्यो अनि यो पनि अब लामो समय होल्ड गर्ने, त्यही भएर मैले त्यसको डेली मूल्य हेर्दिनँ कि अब देखिहालेँ भने हेर्दिनँ भनेर त्यस्तो होइन कि अब खोजी खोजी हेरिँदैन, त्यति हो।
त्यो बुक प्लस त अघिल्लो दिनै किने हुन्छ क्या, आएपछि त त्यसले अन्डा पार्दैन चल्ला पार्दैन क्या नि।
भन्छन् नि दिल्लगी गदी सेतो परी क्या चिज भनेको त्यही होला कि अब।
खुट्टा पनि ठोक्यो।
एलेक्स सरले चाहिँ कुन कुन भन्नुभयो अरे 5वटा कम्पनी, मैले त्यो छुट्याएँ जस्तो छ।
ए मेरो के छैन, मेरो ल गोमा मेम आउनु, गोमा मेम नमस्ते।
अब कुरा नघुमाउनुहोस् न, त्यो भनिदिनुहोस् न, अब म सुनिहालौँ।
हजुर हजुर, नमस्ते नमस्ते सबैलाई।
एउटा एचआइडिसिएल होला, एउटा एचआइडिसिएल होला, अरू के के हो एलेक्स सर?
भनौँ ल, गोमा मेमको सुनौँ न। गोमा मेमलाई प्रश्न के हो भने 5वटा स्क्रिप्ट हजुरले दिनु पर्यो, हजुरको पोर्टफोलियोमा भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ, तर हजुरलाई लाग्छ कि आउने 3 महिनामा 30देखि 50%को यिनीहरूले ग्रोथ दिन सक्छन् भन्ने त्यस्तो 5वटा स्क्रिप्ट हजुरलाई लागेको दिनुहोस्, जनता जान्न चाहन्छन्।
आमै, त्यस्तो थाहा पाएको भए त, त्यति गर्नु सक्ने भएको भए त।
होइन, अब यहाँ मिल्छ नि भन्ने कुरा के भयो, लोकसेवाको क्वेसन होइन के होइन, मिल्छ छैन। यहाँ माथि भएको
थाहा